इक्जाम दिएर पनि है। त्यही भएर अब मैले विशेष गरी तपाईँहरूको यो कर्णाली प्रदेशमा हिजो हो कि अस्ति भएको इक्जाममा, अस्ति शनिबार भएको इक्जाममा आएका प्रश्नको चाहिँ मैले फिडब्याक सेसन चाहिँ सुरु गर्छु। कतिपय साथीहरूले हामीलाई पहिला पनि भन्नुभएको र मेसेन्जरमा पनि म्यासेजहरूमा पनि पठाइराख्नु भएको छ, फिडब्याक क्लास कहिले हुन्छ भन्ने कुराहरूको बारेमा भनिराख्नु भएको थियो। त्यही भएर त्यतातिरको प्रश्न पत्रलाई समेटेर मैले आजको सेसनमा तपाईँलाई जानकारी गराउनेछु। र यो क्वेसन मैले अस्ति अलिक क्लियर क्वेसन आएको थिएन, म एउटा क्लियर क्वेसन तपाईँहरूलाई यहाँ सेन्ड गर्दैछु अनि त्यसपछि त्यसमा चाहिँ जाउँला। ल, यो अलिक क्लियर क्वेसन है, मैले तपाईँहरूलाई यो तपाईँहरूकै साथीहरूकोबाट चाहिँ पाएको क्वेसन हो यो, र यो अलिक क्लियर छ, अस्ति लगाइदिएको क्वेसन अलिक क्लियर थिएन। यसमा क्लियरली सबै साथीहरूले देख्न सक्नुहुनेछ। यो कर्णाली प्रदेशमा 31 गते साउनको 31 गते भएको इक्जामको प्रश्नपत्रमा विशेष गरी 1 नम्बरको प्रश्नबाट हामी जाउँ। 1 नम्बरको प्रश्नमा छ पशु स्वास्थ्य तथा पशु सेवा नियमावली है, नियमावली पहिलोपटक कुन वर्षबाट लागू गरिएको हो भनेर भनेको छ है। यो नियमावली हो, एन होइन है। यो मैले अस्ति क्वेसन क्लियर नभएर एन सम्झेर अर्कै एन्सर लगाइदिएको थिएँ। यो पशु स्वास्थ्य पशु सेवा नियमावली सबैभन्दा पहिलो पटक चाहिँ हाम्रो लागू भएको 2056 सालमा हो है। त्यही भएर यसको राइट एन्सर चाहिँ एलाई लाउनु होला साथी हो तपाईँहरू सबैजनाले, र ए लाउनु भएको साथीहरूको चाहिँ यसको मिलेको छ भनेर बुझ्नु होला, ठिक छ। यो चाहिँ ल ए हो है यसको राइट एन्सर। त्यसपछि आएर 2 नम्बरको प्रश्न छ, पछि कुनै तपाईँलाई कन्फ्युजिङ भयो भने मलाई च्याटमा कुरा राख्नु होला, म पछि क्लियर गरौँला। र अहिलेलाई चाहिँ हामी राइट एन्सर के हो भन्ने कुरा उ गरौँ। पशु स्वास्थ्य पशु सेवा ऐन 2055 अनुसार क्वारेन्टाइन चेकपोस्टको बाटो भएर पशु, पशुजन्य पदार्थ र पशु उत्पादन सामग्रीलाई पैठारी नगर्ने व्यक्तिलाई कतिसम्म जरिवाना हुने व्यवस्था छ भन्यो भने यसको चाहिँ अधिकतम 50,000सम्म जरिवानाको व्यवस्था छ। यसको के अरे सरी, यो चाहिँ टोटलमा चाहिँ यदि सङ्क्रामक रोग समेत भएको अवस्थामा भनेर भनेको छ भने क्वेसनले चाहिँ सङ्क्रामक रोग नराखेको हुनाले हामीले चाहिँ 25,000सम्मको जरिवानालाई चाहिँ मात्रै मानेर आउनुपर्छ है।
त्यही भएर चाहिँ यदि त्यस्ता दफा उल्लङ्घन गर्यो र चाहिँ क्वारेन्टाइनको बाटो भएर चाहिँ ल्याएन र चाहिँ यदि सङ्क्रामक रोग पनि पाइयो भने दोबर जरिवाना भनेको 50,000सम्म जरिवाना भनेर छुट्टै कुरा हो। तर यहाँ 50,000को अप्सन कुनै पनि छैन र मोटामोटी यसले चाहिँ सङ्क्रामक रोगको कुरा पनि नगरेको कारणले गर्दाखेरि यतिखेर 25,000लाई राइट मान्नुपर्छ। भोलिका दिनमा यदि सङ्क्रामक रोग पाइएको खण्डमा भन्ने क्वेसन सोधिएको भए चाहिँ 50,000सम्म जान चाहिँ सक्नुहुन्थ्यो। त्यसपछि 3 नम्बरमा छ दाना उद्योग स्थापना गर्ने व्यक्ति वा संस्थाले तलका मध्ये कुन संस्थाको सिफारिस पत्र लिनुपर्छ अथवा सिफारिस लिनुपर्छ भनेर भनेको छ। 1 नम्बरमा छ उद्योग विभाग, 2मा छ खाद्य प्रविधि गुण नियन्त्रण विभाग, पशु सेवा विभाग र माथिका सबै भनेर भनेको छ। यो दाना उद्योग स्थापना गर्नको लागि चाहिँ हाम्रो क्वेसनले चाहिँ सिफारिस भनेर भनेको छ है। र सिफारिसको अर्थ के हो त भन्दाखेरि चाहिँ यसले अनुमति भनेर बुझाएको होइन है। सिफारिस भनेको जस्ट यसले चाहिँ तपाईँको चाहिँ यसको उद्योग यो ठाउँ चाहिँ दाना उद्योगको लागि ठिक छ है अथवा यो व्यक्तिको दाना उद्योग चाहिँ ठिक छ है भनेर चाहिँ कसैले सिफारिस गरिदिन्छ र सिफारिस गरेको आधारमा उद्योग विभागले चाहिँ अनुमति दिन्छ। त्यही भएर उद्योग विभागको काम सिफारिस होइन, त्यही भएर यो मिल्दै मिलेन। जहाँसम्म खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग भनेको छ गर्छ, यसले सिफारिस गर्छ दानाको है। अर्को 2 नम्बरमा पशु सेवा विभाग भनेको छ, यसले पनि गर्छ सिफारिस, पशु सेवा विभागले नै गर्छ। र डीमा माथिका सबै भनेर भनेको छ। माथिका सबै मिल्दै मिल्दैन किन भन्दा ए नै मिलेन। अब दुईटामा बी र सीमा तपाईँहरू झुकिनु भएको छ भने जहिले पनि हामीले चाहिँ पशु सेवा विभागलाई फर्स्ट प्रायोरिटी गर्नुपर्छ, किनभने तपाईँ हामी भेटनरी लाइनको मान्छे हो। त्यही भएर राइट एन्सर भेटनरी लाइन के हुन्छ, पशु सेवा विभाग भनेर चाहिँ राइट एन्सर मान्नुपर्छ। ठिक छ। यदि यो ठाउँमा भोलिका दिनमा बोथ बी एन्ड सी भन्ने अप्सन दिने हो भने चाहिँ बोथ बी एन्ड सी हुन्थ्यो, तर अहिले चाहिँ नदिएको हुनाले हामीले यसैलाई मान्नुपर्छ। 4 नम्बरको क्वेसन छ, सुर्खेतमा रहेको पशुपन्छी रोग अन्वेषण प्रयोगशाला कुन तहको सरकार अन्तर्गत पर्छ भनेर भनेको छ। 1मा छ सङ्घीय, प्रदेश, स्थानीय, माथिका सबै। हामीसँग पशुपन्छी रोग अन्वेषण प्रयोगशाला 5वटा रहेको छ, जसमा एउटा सुर्खेत पनि हो, जुन चाहिँ सङ्घीय सरकार मातहतमा रहेको कार्यालय हो। यो पशु सेवा विभाग मातहतमा भएको चाहिँ केन्द्रीय पशु रोग अन्वेषण प्रयोगशालाले यिनीहरूलाई हेर्ने काम गर्छ। त्यसै गरी 5 नम्बरमा छ, तल दिएका मध्ये कुन काम स्थानीय तहको जिम्मेवारी अन्तर्गत पर्दैन भनेर भनेको छ। पशुपन्छीको उपचार, क्वारेन्टाइन जाँच, पशुपालन समूह दर्ता र उन्नत प्रविधिको प्रचार प्रसार। सबै चाहिँ क्वारेन्टाइन बाहेकका सबै चिज चाहिँ तपाईँको स्थानीय तहको जिम्मेवारी हो। क्वारेन्टाइन भनेको चाहिँ सङ्घीय जिम्मेवारी हो है। त्यही भएर यसलाई चाहिँ हामीले स्थानीय तहको जिम्मेवारीमा पर्दैन भनेर भन्नुपर्छ। त्यसपछि 5 नम्बरमा छ, अगुवा कृषकलाई पशु सेवा प्रसारको कुन तरिकामा प्रभावकारी उपयोग गर्न सकिन्छ। यो प्रसारको क्वेसन तपाईँलाई कृषिको सरले पढाउने हुन्छ र उहाँहरूले तपाईँलाई चाहिँ यो तरिका प्रदर्शनमा चाहिँ विशेष गरी आएर चाहिँ अगुवा कृषकको सेवा प्रसारका कुराहरू पढाउनु भएको रहेछ। त्यही भएर चाहिँ यसको राइट एन्सर चाहिँ तरिका प्रदर्शनमा जानुपर्छ। यो चाहिँ मेला महोत्सवको कुराहरूमा मैले अस्ति तपाईँहरूले आफूले त्यही नै होला भन्ने विचारले गरेँ, तर प्रसारको पढाइमा तपाईँको चाहिँ तरिका प्रदर्शन भएको भएर यसको राइट एन्सर चाहिँ तरिका प्रदर्शनमा राखिएको छ, बुझ्नुभयो। त्यही भएर यसलाई अहिलेलाई चाहिँ तपाईँले बीलाई नै राइट मान्नुहोस्, यो प्रसारको सरलाई यसको कारण सोध्नु होला, ठिक छ। त्यसपछि आएर 7 नम्बरमा छ, बाख्रामा देखिने फनफने रोग कुन परजीवीको कारणले हुन्छ। परजीवीको नाम भन्दा पनि परजीवीको समूहको नाम सोधेको छ यहाँ। फित्ते जुका, गोलो जुका, अङ्कुशे जुका र नाम्ले जुका भनेर भनेको छ। अब फित्ते जुकामा भनेको टेनियाको जात पर्छ, त्यही भएर टेनिया मल्टिसेप्सले गर्दाखेरि तपाईँ हाम्रो चाहिँ गिट रोग लाग्छ भन्ने कुराहरू हामीले बुझेका छौँ। त्यही भएर यसको राइट एन्सर चाहिँ हामीले एलाई मान्नु परेको हो र यसको राइट एन्सर चाहिँ ए नै हुन्छ। त्यसपछि 8 नम्बरमा छ, बाहिरी परजीवीको उपचारको लागि कुन औषधि प्रयोग गरिन्छ भनेर भनेको छ। क्लोसेन्टल, निक्लोसामाइड, पाइरेन्टल पोमेट र चाहिँ आइभरमेक्टिन भनेर चारवटा अप्सन दिएको छ। अब बाहिरी परजीवीमा सबैलाई थाहा भएकै कुरा हो, हामीले चाहिँ आइभरमेक्टिन औषधि व्यापक रूपमा प्रयोग गरिराखेको छौँ। यसले आन्तरिक र बाहिरी दुइटैलाई काम गर्छ, त्यही भएर यसको राइट एन्सर चाहिँ तपाईँहरूको डी नै मान्नुभयो होला, पक्कै ठिक छ यो। त्यसपछि भर्खर मरेको पशुको प्राकृतिक प्वालहरूबाट कालो नजम्ने रगत कुन रोगमा निस्किन्छ भनेर क्वेसन आएको छ। यसमा चाहिँ तपाईँहरूको विशेष गरी अब तपाईँहरू सबैजनाले चाहिँ यसमा अब सिलाउनु भएको छ। यसमा चर्चा तपाईँहरूलाई पहिला पनि गरिसके हो मैले, पड्केरको यो धेरै पटक यो क्वेसन रिपिटेड रूपमा पनि आइराखेको छ, साथीहरू सबैजनाले यसमा सी नै लाउनु भएको छ। ठिक छ, यस्ता यस्ता सजिला क्वेसनहरू कहिलेकाहीँ चाहिँ हामीलाई नम्बर पकाउनलाई सजिलो हुन्छ है। अर्को छ, भेडा बाख्रामा लाग्ने बिपिया रोग तलका मध्ये कुन कारणले लाग्छ। यति सजिलो क्वेसनहरू सोधिराखेको छ होइन। ब्याक्टेरिया, भाइरस, ढुसी, पोषण तत्त्व कमी।
भाइरस है, भाइरसले गर्दाखेरि लाग्छ भन्ने त हामीलाई थाहा छ पिपिआरको। 13 नम्बर 11 नम्बर क्वेसन छ, कुन भिटामिनको कमीले कुखुरामा कल्टो प्यारालाइसिस हुन्छ भनेर भनेको छ। यसमा चाहिँ भिटामिन ई, B1, B2 र भिटामिन के भनेर भनेको छ। यसमा साथीहरूको अप्सनमा सबैजनाले यसमा सी लाउनु भएको छ, ठिक छ। यो भिटामिन बी भनेको, भिटामिन B2 भनेको राइबोफ्लाभिनले गर्दाखेरि कल्टो प्यारालाइसिसको समस्या खुट्टाको नङ्ग्रा दोब्रिने कुखुराहरूमा विशेष गरी यसैको कमीले हुन्छ भन्ने कुराहरू तपाईँहरूले बुझ्नुहोला। त्यसपछि 12 नम्बरको छ, तलका मध्ये गाई भैँसीमा लाग्ने मेटाबोलिक रोग कुन होइन भनेर भनेको छ। मेटाबोलिक रोग तपाईँहरूलाई पढाएको तिनवटा मात्रै हो, किताबहरूमा पनि तिनवटा मात्रै हालिदिएको छु। यसमा चाहिँ तपाईँको चाहिँ एउटा मिल्क फिभर छ, अर्को चाहिँ हामीले यसमा किटोसिस भनेर छ र अर्को चाहिँ डाउनर्स काउ सिन्ड्रोम छ। भने जहाँसम्म सिपिङ फिभर हो, यो पास्चुरेलोसिस हो, यसलाई हामीले एचएस पनि भन्छौँ। त्यही भएर यसको राइट एन्सर चाहिँ यो नमिल्दो भएर सीलाई डीलाई मान्नुपर्छ, सिपिङ फिभरलाई है। त्यसपछि नमुना सङ्कलन गर्दाखेरि प्रयोगशालामा भाइरस भिटिएमको पुरा, प्रयोगशालामा प्रयोग हुने भिटिएमको पुरा रूप के हो भनेर भनेको छ। अब यो चाहिँ तपाईँको चाहिँ यस्ता क्वेसनहरूमा सल्भ गर्ने तरिका हुन त कि त फुल फर्म घोकेर जानु, फुल फर्म नघोके यहाँ सबैभन्दा बढी रिपिटेड भएको वर्डहरूलाई टिक लगाएर आउनुहोस् है। यो दुईवटा कुरा याद गर्नुपर्छ। जस्तै भाइरस सबैमा रिपिट छ, अब ट्रान्सफर भनेको छ एउटामा, ट्राभल अर्कोमा छ, ट्रान्सपोर्ट अर्कोमा छ, ट्रान्सपोर्ट अर्कोमा छ, भनेपछि यो सी र डी मिल्ने भयो, बी र ए र बी त्यसै जाने भयो। यसरी चाहिँ छुट्याउनु पर्छ। जहाँसम्म यमबाट आउनेमा हेरौँ, यमबाट आउनेमा मेटल भनेको छ, मेडिया भनेको छ, मेडिया भनेको छ, मेटल भनेको छ, दुईटामा मेटल छ, दुईटामा मेडिया छ। भनेपछि अब हामी भाइरस ट्रान्सपोर्ट त तपाईँलाई थाहा छँदैछ, यहाँ पनि भाइरस ट्रान्सपोर्ट छ। अब सी र डीमा चाहिँ मेडिया र मेटलले चाहिँ छुट्याउन सकेन भने अब यस्तो बेलामा चाहिँ हामीले चाहिँ घोक्ने अवस्थामा दिमाग लाउनु पर्ने हुन्छ कि मेटल भनेको कुनै पनि त्यस्तो चिज चाहिँ ट्रान्सपोर्टको मेटल भनेको चाहिँ त्यस्तो वर्ड हुँदैन, बरु मेडिया भनेको हुनसक्छ है। भाइरसलाई ट्रान्सपोर्ट गर्ने कुनै चाहिँ भेक्टर के अरे कुनै चाहिँ माध्यम हुनसक्छ, मेडिया हुनसक्छ। त्यही भएर चाहिँ यसको राइट एन्सर चाहिँ कन्फर्म घोक्ने विषय हो यो भाइरस ट्रान्सपोर्ट मिडिया भनेर चाहिँ तपाईँहरूले यसको राइट एन्सर मान्नु होला है। त्यसपछि 14 नम्बरमा चाहिँ ब्याक्टेरिया कल्चरको लागि प्रयोग हुने मिडिया निर्मलीकरण केमा गरिन्छ भनेको छ। तपाईँहरूलाई अस्ति पनि मैले निर्मलीकरणमा पनि पढाएको थिएँ र भेटनरी लाइभस्टक सारथीमा पनि हालिदिएछ। मिडियाहरूलाई चाहिँ अटोक्लेभमा निर्मलीकरण गरिन्छ, डाइरेक्ट एलाई टिक लाउनु होला। मिडिया भनेको त्यो पाउडरहरू हो कि पाउडरहरूलाई यसमा चाहिँ राखिन्छ। 15 नम्बर छ, कुन गाईलाई नौमुठे गाई भनिन्छ? यो आसामी हो है, यसमा धेरै चर्चा नगरौँ, सबैले घोकेर जाने विषय हो यो। नेपालको कुन बाख्रालाई उच्च पहाडी क्षेत्रमा पाइने बाख्राको रूपमा चिनिन्छ भनेको छ। सिनाल बाख्रा उच्च पहाडी क्षेत्रमा पाइने बाख्रा हो, यो थाहा छँदैछ। सानन विदेशी भइहाल्यो, खरी भनेको मध्य पहाडसम्म पाइन्छ। त्यसपछि आएर चाहिँ अब माथिका सबै मिल्छ कि मिल्दैन भन्ने कुराहरूमा चाहिँ तपाईँहरूको चाहिँ अब हामी साननलाई धेरै चाहिँ अब तपाईँको चाहिँ उच्च पहाडी एरियाहरूमा पालन नगर्ने होइन, गर्न चाहिँ गरिन्छ। तर खरी बाख्राहरू चाहिँ त्यति साह्रो चाहिँ हामी उच्च पहाडी क्षेत्रमा पालन चाहिँ गरिराखेका चाहिँ छैनौँ है। त्यही भएर यसको राइट एन्सर चाहिँ हामीले सिनाललाई नै मान्नुपर्छ। ल्यान्डेस कुन प्रजातिको पशु हो भनेको छ? बङ्गुरको जात हो ल्यान्डेस, सबैलाई थाहा छँदैछ यो। त्यसपछि 18 नम्बरमा छ, तलका मध्ये कुन प्रजनन विधिमा हाडनाता प्रजनन हुने गर्दछ भनेको छ। ग्रेडिङ अप यो आउटब्रिडिङ भयो, क्रस ब्रिडिङ पनि आउटब्रिडिङै भयो, आउट क्रसिङ पनि आउटब्रिडिङै भयो, ब्याक क्रसिङ पनि आउटब्रिडिङै भयो। अब चारवटै आउटब्रिडिङको पार्ट छ, तर पनि कुनमा हाड नाता प्रजनन हुने गर्छ भनेर भनेको छ। भने यस्तो अवस्थामा चाहिँ तपाईँहरूले चाहिँ केलाई टिक लगाउने हो त भन्ने क्रममा जाँदाखेरि चाहिँ यस्तोमा चाहिँ तपाईँहरूले चाहिँ ब्याक क्रसिङलाई टिक लगाउनु होला, किन भन्दा ब्याक क्रसिङ भनेको रिसर्च को पर्पजको लागि मात्रै युज गरिन्छ। विशेष गरी आएर चाहिँ हामीले चाहिँ यो कहिलेकाहीँ बच्चा जन्मिँदाखेरि चाहिँ राम्रो किसिमको आफूले चाहेको डिजायरेबल ट्रेटको बच्चा जन्मिएन भने हामीले फेरि त्यो ब्याक क्रसिङ भनेको चाहिँ त्यसका पुर्खा खोजेर फेरि त्यसलाई चाहिँ क्रसिङमा लैजाने प्रक्रिया गर्छौँ। त्यसैको पुर्खालाई फेरि क्रसिङ गर्ने भएको हुनाले इनब्रिडिङ हुने चान्स चाहिँ हुनसक्छ यसमा। त्यही भएर हाडनाता प्रजननसँग सम्बन्धित अलिकति ब्याक क्रसिङ चाहिँ रहेको छ आउटब्रिडिङ भए पनि है। अरूभन्दा बढी प्रायोरिटी चाहिँ हामीले ब्याक क्रसिङमा चाहिँ हाडनाता प्रजनन हुनसक्छ आउटब्रिडिङमा भनेर बुझ्नुपर्छ। सन्तुलित दाना बनाउँदा प्रयोग गरिने कच्चा पदार्थमा सबभन्दा बढी परिमाणमा के मिसाइन्छ भनेको छ। सन्तुलित दाना तयार गर्दा सबभन्दा बढी कार्बोहाइड्रेट मिसाइन्छ, यो याद गर्नुहोला।
अब माछाको हकमा चाहिँ प्रोटिन मिसाइन्छ सबभन्दा बढी, तर क्वेसनले माछा नसोधेको हुनाले हामीले सबै जनावरलाई हेरेर टिक लाउनु पर्ने हकमा चाहिँ कार्बोहाइड्रेट भन्नुपर्छ। यदि यहाँ माछा भनेर क्वेसन सोधेको भए प्रोटिन मान्नु पर्थ्यो। त्यसपछि आएर 20 नम्बरको क्वेसन छ, तलका मध्ये साइलेज बनाउन प्रयोग हुने उपयुक्त घाँस कुन हो भनेर भनेको छ। साइलेज भनेको विशेष गरी मोटा डाँठ भएका घाँसहरूबाट तयार गर्ने चिज हो। तपाईँ हामीलाई यसमा मोटा भएका घाँस कुन हो भन्ने कुराहरू तपाईँले चाहिँ चिन्नुपर्छ र सो घाँसलाई चाहिँ तपाईँले चाहिँ टिक लाउनुपर्छ है। त्यही भएर हामीले मोटा घाँस, मोटा डाँठ भएका घाँसहरूमा चाहिँ सेटरिया पर्दैन, जै त पर्दै पर्दैन, जैबाट यो सबैभन्दा राम्रो बनाइन्छ। टियोसिन्टी भनेको मकै जस्तै हो बोट, यो मोटा डाँठ हुन्छ, ठिक छ, यो मिल्ने चान्स छ। भेज पनि मिलेन है, जोइन्ट भेज पनि तपाईँको भेज पनि तपाईँको पातला डाँठ भएको घाँस हो। त्यही भएर यसको राइट एन्सर चाहिँ टियोसिन्टी हो, याद गर्नु होला। यदि यो ठाउँमा टियोसिन्टी मकै दुइटै आइदिएको भए, बोथ दिएको भए बोथ लाउने, बोथ नदिएको हकमा मकै 1 नम्बर प्रायोरिटी गर्नु होला है। त्यसपछि प्रशोधित दुध उत्पादनको लागि high temperature short time method है, STST भनेर भन्छौँ। यो कन्टिन्युस पास्चराइजेसन विधि हो। यसमा चाहिँ दुधलाई कति डिग्री सेल्सियस तापक्रममा तताइन्छ भनेको छ। 72 डिग्री सेल्सियसमा 15 सेकेन्ड, 75, अब 72 छँदैछ, यसमा मिनेट र सेकेन्डमा झुक्यो होला भनेको यहाँ एउटा मात्रै हालिदियो। यो सबैले मिलाउनु भएकै छ, 72 डिग्री सेल्सियसमा 15 सेकेन्ड। क्यापोनाइजेसन भन्नाले के बुझिन्छ भनेर भनेको छ। क्यापोनाइजेसन भनेको कुखुरामा बन्ध्याकरण गर्ने प्रक्रियालाई बुझिन्छ भनेर तपाईँहरूलाई चाहिँ यहाँ मैले भनेको पनि थिएँ। र विशेष गरी आएर चाहिँ तपाईँको चाहिँ कहिलेकाहीँ बन्ध्याकरण, कुखुरामा बन्ध्याकरण गर्ने प्रक्रियालाई के भनिन्छ भनेर यहाँ क्यापोनाइजेसन, स्टेरिलाइजेसन, न्युटरिङ, क्यास्ट्रेसन, स्पेइङ यस्ता वर्डहरू दिन सक्थ्यो। यहाँ चाहिँ सुरुमै एन्सर दिएर क्वेसन सोधियो होइन। त्यही भएर क्यापोनाइजेसन भनेको के हो त भन्दाखेरि कुखुरामा बन्ध्याकरण गर्ने प्रक्रिया हो भनेर बुझ्नुहोस्। 22 नम्बरको क्वेसन यो हो। त्यसपछि तल दिएका मध्ये माछाको श्वास फेर्ने अङ्ग कुन हो भनेको छ। मुख भनेको छ, नाक भनेको छ, फिन भनेको छ, गिल भनेको छ। गिल्समा चाहिँ माछाको चाहिँ सास फेर्ने अर्गान मान्नुपर्छ। गिल्स अप्सन नदिएको हकमा बल्ल मुखमा जाने हो है। त्यसपछि 24 नम्बरमा छ, तलका मध्ये पानीको सबै तहमा चरण गर्ने माछा कुन हो भनेर भनेको छ। रहु यो होइन, यो चाहिँ मिडल फिल्डर हो। ग्रास कार्प सर्फेस फिल्डर हो। टिलापिया सबै ठाउँमा पाइन्छ। कमन कार्प भनेको बटम फिल्डर हो। त्यही भएर यसको राइट एन्सर चाहिँ तिलापिया हुन्छ है। तिलापिया चाहिँ पोखरीको सबै क्षेत्रमा चरण गर्ने माछा हो। पोखरीमा राखिएको माछाको वृद्धि दर कति दिनको अन्तरालमा गर्नुपर्छ भनेको छ। अस्ति मात्रै पढाएको थिएँ तपाईँलाई, 15-15 दिनको अन्तरालमा, सरकारी पोखरीको हकमा महिनामा एकचोटि भनेर भनेको थिएँ। अब यहाँ 15 दिन भनेर अप्सन छँदैछ, बाँकी सबै दिनमा भएको हुनाले हामीले 15 दिनलाई टिक लगाएको हो। 26 नम्बरको क्वेसन छ, माछा पालनको लागि पोखरीमा पानीको सबैभन्दा उपयुक्त गहिराई कति हो भनेर भनेको छ। अब यो माछा पालनको लागि पोखरीमा पानीको सबैभन्दा उपयुक्त गहिराईमा तपाईँले हेर्नुहुन्छ भने 0.5 देखि 1 मिल्दै मिलेन, 1.5 देखि 2 ठिक छ, 3 देखि 4 मिलेन। अब बर्सातको पानीमा मात्रै माछा पालन गर्ने हो भने चाहिँ 4 ठिकै हो, तर यो चाहिँ नर्मल कुराहरू क्वेसनमा सोधेको भएर यसमा पनि मिलेन, यो सी मिलेन, डी त मिल्दै मिलेन। त्यही भएर यसको राइट एन्सर नितान्त रूपमा 1.5 देखि 2 मिटर हो। अब यहाँ चाहिँ 1.5 1.2 देखि 1.5 आएको भए त्यो बेस्ट हुन्थ्यो, त्यो अप्सन नदिएर कहिलेकाहीँ त्यो र यो दुइटै दिएको भए 1.2 देखि 1.5 मा जानु होला, दुइटै नदिएको हकमा जेड दिन्छ त्यसलाई टेक लाउनु होला। अहिलेलाई 1.5 देखि 2 मिटर चाहिँ कायम राखिएको छ। माछा पालन गर्दा माछा पोखरीमा चुना राख्नुको मुख्य कारण के हो? अस्ति मात्रै तपाईँहरूलाई अनलाइनमा पढाइसकेको छु मैले। चुनाको काम भनेको पानीको पिएच घटेको बेलामा हामीले चाहिँ चुनाको प्रयोग बढाउने हो। त्यही भएर पानीको अम्लीयपन हटाउनको लागि हामीले चुनाको प्रयोग गर्छौँ। साथसाथै निसङ्क्रमणको लागि पनि, डिसइन्फेक्टेन्टको लागि पनि चुना प्रयोग गरेको तपाईँहरूलाई थाहा छँदैछ। त्यही भएर यसको राइट एन्सर चाहिँ डीलाई मान्नुपर्छ। जहाँसम्म माछा पालन गर्दा प्रति हेक्टर भुरा स्टकिङ दर कति सिफारिस गरिएको छ भनेको छ। अब यहाँ 10,500 देखि 15,000, 5,000 देखि 7,000, 20,000 देखि 30, 25 देखि 5,000 भनेको छ। अब यो त मिलेन, यो पनि मिलेन, किन 7,000बाट सुरु छ। बी र डी त मिल्दै मिलेन, अनि सी त झन् मिल्ने कुरै भएन। 20,000 30,000 भनेको तपाईँको चाहिँ सुपर सघन विधि हो, यो याद गर्नु पर्दैन। भनेपछि यहाँ सबैभन्दा मिल्दै एन्सर 10,500 देखि 15,000 छ। यो भनेको सघन विधिको बारेमा क्वेसन सोधेको हो है, यसलाई चाहिँ तपाईँहरूले यसरी मान्नु होला।
त्यसपछि माछाका लागि माछाका बुराहरूलाई लामो दूरीसम्म ढुवानी गर्दा कसरी गरिन्छ? अस्ति मात्रै अनलाइनमा पढाइसकेको छु तपाईँहरूलाई। अक्सिजन प्याक गरेको प्लास्टिकको थैलोमा भुरा ढुवानी गर्नुपर्छ। क्वेसनले भुरा भनेको छ, भुरा भनेको कारणले गर्दाखेरि हामीले चाहिँ जिउँदो माछा ढुवानी गरेको भनेर माइन्डमा कन्सेप्ट लिनुपर्छ। यदि खाने माछा भनेको भए कन्टेनरमा बरफ राखेर टिक्लाउनु पर्थ्यो, तर क्वेसनले भुरा भनेको भएर हामीले यसको राइट एन्सर चाहिँ डी मान्नुपर्छ, अक्सिजन प्याक गरेको प्लास्टिकको थैलोमा राखेर भन्नेमा चाहिँ जानुपर्छ है। ल, यति कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ मैले 29 नम्बरमा भन्यो भने अब 30 नम्बरको क्वेसन छ, लास्ट क्वेसन छ भेटनरीको। तल दिएका मध्ये कुन रोगमा माछाको छाला र गिल्समा सेतो दाग देखिन्छ भनेको छ। सेतो दाग भनेको व्हाइट स्पोट डिजिज हो। व्हाइट स्पोट डिजिज भन्ने बित्तिकै यही भइहाल्यो त सीको है, सी नम्बरको राइट एन्सर हो। व्हाइट स्पोट डिजिजमा सेतो दाग देखिन्छ। तपाईँहरूलाई फोटोसहित भनेको थिएँ मैले, फोटो पनि देखाएको थिएँ माछाको हकमा है। त्यही भएर अब यति चाहिँ तपाईँहरूलाई चाहिँ 30 नम्बरसम्मको क्वेसन भेटनरीको लागि मैले चाहिँ तपाईँहरूलाई जानकारी गराएँ। बाँकी जिके आइक्यूतिरका क्वेसनहरू चाहिँ अब जिके आइक्यूको सरहरूले गराउनु होला। मैले अहिलेलाई चाहिँ यति नै तपाईँहरूलाई यसमा चाहिँ भने र यसमा चाहिँ तपाईँहरूलाई केही क्वेसनहरू चाहिँ कुनै त्यस्तो कन्फ्युजिङ टाइपको लागिराखेको छ भने अब मैले तपाईँहरूलाई फ्लोर ओपन गरेको छु। तपाईँहरूले यसमा कुनै आफ्नो तर्क दिएर होइन मलाई यो एन्सर लाग्यो भनेपछि जस्टिफिकेसन पनि दिनुपर्छ, किन चाहिँ तपाईँलाई त्यो लाग्यो त होइन। अनि त्यो अनुसार चाहिँ तपाईँहरूले चाहिँ यहाँ चाहिँ राख्नुहोला कुराहरू। र मैले यहाँ फ्लोर ओपन गरेको छु, हात उठाएर क्वेसन पनि सोध्न सक्नुहुनेछ साथीहरूले, कसैलाई केही आवश्यक परेको छ भने भन्नु है। ल, अब खासै प्रश्न आएको छैन। अब यहाँ एउटा दुइटा कति नम्बर ल्याएपछि नाम निस्किन्छ भन्ने कुराहरू सोध्नु भएको छ, ठिक छ। लामो दूरीको लागि पानी भनेर भनेको छ, ठिक छ। लामो दूरीमा पनि त पानी हुन्छ नि। मैले प्रवीणजी अस्ति तपाईँलाई पढाएको थिएँ त, तपाईँको 24 घन्टासम्मको हो भने पानी र अक्सिजनको अनुपात कति राख्ने होइन। पानी भनेको चाहिँ र अक्सिजनको अनुपात चाहिँ 1-2 घन्टाको लागि हो भने 1:1 राख्ने, 24 घन्टाको लागि भने 2:1 राख्ने, मतलब अक्सिजन 2 भाग पानी 1 भाग राख्ने होइन। र लामो दूरीको लागि भने अक्सिजन चाहिँ 3 भाग पानी 1 भाग राख्ने भनेको छु त्यो लामो दूरीमा होइन। त्यसरी चाहिँ तपाईँहरूलाई त्यो भुरा ढुवानी भनेको त हुनसक्छ त लामो दूरी होइन, त्यही भएर मिल्छ त्यो है। त्यसको राइट एन्सरै त्यही हुन्छ। 43वटा मात्र सही भयो भन्नुभएको छ, ओके ल बधाई छ। दोस्रो पत्रको एउटा प्रश्न बाहेक अरू सबै ठिक भएको छ प्रेमजीले भन्नुभएको छ, ल गुड है। अब यो एकदम सजिलो अब्जेक्टिभ क्वेसन सोध्यो होइन। अब भेटनरीमा सबै पढेको पढेर तपाईँहरूलाई सजिलो पनि भयो होला र नर्मल्ली पनि तपाईँहरूको क्वेसन धेरै गाह्रो सोधेको छैन। अब यसलाई डिटरमाइन गर्ने भनेको लेखन शैलीले हो कर्णालीमा यसपालि है। कर्णालीमा लेखन शैलीले डिटरमाइन गर्छ र लेखन शैलीमा पनि तपाईँहरूलाई अब यहाँ कस्ता क्वेसन आएको छ त्यतातिर हामी जान्छौँ। सर कतिसम्म सही हुँदा नाम निस्किने चान्स हुन्छ कर्णालीमा भन्नुभएको छ। अब कर्णालीमा अब्जेक्टिभ र रिटर्न दुइटै चाहिँ एकैचोटि प्रश्नपत्र आएको भएर तपाईँहरूले दुइटैमा चाहिँ मिलाउनु पर्छ। अब्जेक्टिभ र सजिलो भएर अब अरूहरूले कतिको मिलाएको छ भन्ने कुरा डिपेन्डेन्सी हुन्छ। नर्मली तपाईँहरूको चाहिँ अब अब्जेक्टिभमा चाहिँ तपाईँको चाहिँ अब मान्छेले मिलाउनु त 40 50मा 50 मिलाउने पनि होला यति सजिलो क्वेसनमा, तर कहिलेकाहीँ चाहिँ अब झुकेर अरू अरू पनि एन्सरहरू लगाएको हो भने त्यस्तो अवस्थामा चाहिँ 45-40सम्म मिलाएको हकमा, 40सम्म मिलाएको हकमा नाम निस्किने चान्स चाहिँ छ। तर रिटर्न कस्तो गर्नुभएको छ भन्ने कुराहरूमा अब हामी जान्छौँ है। रिटर्नले डिटरमाइन गर्छ बाँकी कुराहरू। जैव सुरक्षाको 10 अङ्कको 10वटा बुँदा मात्र लेखियो सर भन्नुभएको छ। ठिक छ, ठिक छ सर। भोइस सुनिएन भन्नुभएको छ। भोइस सुनिँदैन आइफोनमा, आइफोन त बिग्रियो होला तपाईँको है, को आइफोनबाट आएको। ल विनोद बोहरा सर, यो खाद्य विभागबाट लगे के हो यो लगेर वा उद्योगमा दर्ता गर्ने होइन र फेरि बिक्री वितरणको लागि पशु सेवा विभाग होइन, होइन, उद्योग स्थापनाको लागि सिफारिस गर्ने काम उद्योग विभाग के अरे पशु सेवा विभाग र खाद्य प्रविधि गुण नियन्त्रण विभाग दुइटैले गर्छ। खाद्य प्रविधि गुण नियन्त्रण विभागको केन्द्रीय खाद्य अनुसन्धानशालाले गर्छ होइन, र यतापट्टि पशु सेवा विभागको चाहिँ हाम्रो के प्रयोगशाला भन्ने चाहिँ एउटा लामो नाम छ, त्यसले गर्छ, दुइटैले गर्छ। यहाँ दुइटै अप्सन र बोध नदिएको कारणले गर्दा पशु सेवा विभागमा राइट मानेको है। सर जिके आएको 6-7वटा जति गयो, ओके ल अब छोडिदिउँ यो कुरा है। कति गयो कति आयो भन्ने कुरा अब तपाईँहरूको चाहिँ रिटर्नले डिटरमाइन गर्छ। अब हामी ढिला नगरी रिटर्न पर्सपेक्टिभमा जाँदैछौँ। मैले यहाँ स्क्रिन सेयर अब गर्दैछु तपाईँहरूलाई। ल रिटर्नमा चाहिँ अब तपाईँहरूको प्रश्नपत्र विशेष गरी अब तपाईँहरूलाई चाहिँ यो जति आएको छ सबै क्वेसन सायद मलाई लाग्छ तपाईँहरूको यो डेली टेस्टहरू र 100वटा जुन मोडल क्वेसन दिएको छु त्यसैबाट परेको छ है। र अस्ति मैले फिडब्याक क्लास गराएको थिएँ तपाईँलाई, कर्णाली फिडब्याक, त्यसबाट त लङ क्वेसन परेको रहेछ है। यसो हेरेँ मैले, जस्तै कर्णाली प्रदेशमा भेडा पालन व्यवसाय, व्यावसायिक आयमूलक र युवा लक्षित बनाउन कस्ता खालका कार्यक्रम तर्जुमा गर्नुपर्छ प्रदेश सरकारले होइन, र योजना तर्जुमाको सिद्धान्त अपनाई योजना तर्जुमा गर्नुहोस् भनेको छ होइन। अस्ति प्रदेश सरकारले के कस्ता कार्यक्रमहरू चाहिँ तर्जुमा गरेको छ भनेर तपाईँलाई 17वटा पोइन्ट पढ्नुहोस्, धेरै नपढ्नुहोस्, 30-32वटा थियो भनेर भनेको थिएँ। त्यसमध्येकै पोइन्टहरू यसमा लेखेर आउने हो है। ल अब जाउँ एक नम्बरबाटै जाउँ। एक नम्बरमा छ पशु स्वास्थ्य पशु सेवा नियमावली 2056मा निकासी पैठारी सम्बन्धी कस्तो व्यवस्था गरेको छ उल्लेख गर्नुहोस् भनेको छ। पहिला निकासी र पैठारी भनेको के हो पहिला त्यो बुझ्नुपर्छ है। अब हुन त नियमावली तपाईँहरूलाई अब सुरु हुन्छ ऐन कानुनहरू, त्यहाँ पनि हामी डिटेल जानकारी गरौँला। बट अहिलेलाई निकासी पैठारी सम्बन्धी व्यवस्थाको हकमा तपाईँहरूले अहिले के बुझ्नु पर्यो त भन्दाखेरि पशु सेवा विभागमा विशेष गरी आएर रु 300 को दस्तुर तिरेर चाहिँ हामीले के गर्नुपर्छ त अनुमति पत्र लिनुपर्छ कुनै पनि चिज चाहिँ निकासी गर्नको लागि अथवा पैठारी गर्नको लागि है। निकासी भनेको आफ्नो देशबाट बाहिर पठाउनेलाई निकासी भन्छ र पैठारी भनेको बाहिरबाट कुनै सामान आफ्नो देशमा ल्याउनेलाई पैठारी भन्छ है। अब आफ्नो देशबाट कुनै सामान बाहिर पठाउँदै हुनुहुन्छ भने पनि पशु स्वास्थ्य पशु सेवा नियमावलीको नियम के अरे 13मा जस्तो छ होइन, 13मा के भनेको छ त भन्दाखेरि निकासी पैठारी गर्नुपर्ने व्यवस्था भनेर भनेको छ है। के अरे मतलब अनुमति पत्र लिनुपर्ने, निकासी पैठारीको लागि अनुमति पत्र लिनुपर्ने कहाँबाट त पशु सेवा विभागबाट रु 300 को दस्तुर लिनुपर्छ। त्यसपछि नियम 14मा भनेको छ निकासी गर्दाखेरि गर्नुपर्ने व्यवस्थाहरू र नियम 15मा भनेको छ पैठारी गर्दा नियम गर्ने व्यवस्थाहरू है। जसमा निकासी आफ्नो सामान कुनै बाहिर पठाउँदै हुनुहुन्छ, जस्तै छुर्पी बाहिर गइराखेको छ होइन, चिज बाहिर गइराखेको छ, हेलेज बाहिर गइराखेको छ, अब विभिन्न चाहिँ तपाईँको चाहिँ अरू सामानहरू बाहिर तपाईँले पठाइराख्नु भएको छ नेपालबाट भने भोलि दिनमा मासु जाला भनेपछि त्यसलाई निकासी गर्दै हुनुहुन्छ भने तपाईँले पशु सेवा विभागमा 30 दिन अगावै सूचना दिनुपर्छ सिफारिस समितिमा है। सिफारिस समितिमा 30 दिन अगावै सूचना दिनुपर्छ कि यसरी यसरी चाहिँ मैले आफ्नो सामान पठाउँदैछु। किन भन्दा महिनाको एकचोटि चाहिँ पशु सेवा विभागको सिफारिस समितिको बैठक बस्छ। त्यो सिफारिस समितिको बैठकले चाहिँ कस्ता कस्ता सामानहरू तपाईँले बाहिर पठाउँदै हुनुहुन्छ त्यसको बारेमा चाहिँ त्यहाँ उल्लेख गरेको अथवा लेखेको हुन्छ र सो बमोजिम चाहिँ तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि त्यहाँबाट चाहिँ त्यो सामानहरू ठिक छ छैन भन्ने कुराहरू चाहिँ ल्याब भेटनरी ल्याबमा चाहिँ चेक जाँच हुन्छ र भेटनरी ल्याबको चेक जाँचपछि कुनै रोगहरू खतराहरू केही पनि पाएन भने अनि त्यो सामान चाहिँ तपाईँले बाहिर पठाउन सक्नुहुन्छ है। त्यही भएर निकासी पैठारी सम्बन्धी व्यवस्थामा चाहिँ दफा 13, 14, 15 चाहिँ याद गर्नुहोला। जसमा कुनै पनि सामान निकासी गर्दा चाहिँ अब विशेष गरी आएर चाहिँ कुनै पनि किसिमको अब उसले रोग व्याधि लागेको हुन हुँदैन, पशु क्वारेन्टाइन प्रमाणपत्र र स्वास्थ्य जाँच गरेको प्रमाणपत्र हुनुपर्छ होइन। त्यसै गरी आएर चाहिँ तपाईँको चाहिँ त्यो सामान चाहिँ पूर्ण रूपमा चाहिँ प्याक गरिएको हुनुपर्छ, यी कुराहरू लेख्नुपर्छ भने पैठारीको हकमा त्यो कुनै पनि सामान बाहिरबाट तपाईँ ल्याउँदै हुनुहुन्छ भने त्यसमा पनि पशु स्वास्थ्य प्रमाणपत्र हुन्छ, क्वारेन्टाइन प्रमाणपत्र आवश्यकै हुनुपर्छ। त्यो पशुहरूलाई पैठारी गरेको पशुहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्ने सर्टेन समयसम्मको लागि 15वटा रोगहरूको मैले तपाईँलाई लिस्ट बनाइदिएको थिएँ फर्मुला अनुसार, होइन। यति दिनसम्म चाहिँ त्यसलाई क्वारेन्टाइनमा राख्नुपर्ने व्यवस्था हुनुपर्छ। क्वारेन्टाइनमा ती पशुहरूलाई राख्दाखेरि उचित दाना पानीको व्यवस्थापन गर्नुपर्ने हुन्छ। तिनीहरूलाई चाहिँ हेरजाँच गर्नुपर्ने हुन्छ। कुनै रोग लागेको छ भने त्यसलाई आइसोलेट गरेर छुट्टा छुट्टै लटका पशुलाई छुट्टा छुट्टै राख्ने, छुट्टा छुट्टै जातका पशुलाई छुट्टा छुट्टै राख्ने व्यवस्था हुनुपर्छ। र सो हकमा चाहिँ विशेष गरी आएर चाहिँ तपाईँको चाहिँ पैठारी गर्दाखेरि सकेसम्म चाहिँ पशुवस्तुहरूमा कुनै रोगको शङ्का पाइयो र चाहिँ भने चाहिँ त्यो पैठारीकर्तालाई नै आफ्नो फिर्ता लैजाऊ भनेर आदेश पनि दिन सक्ने व्यवस्था हुनुपर्छ भन्ने कुराहरू चाहिँ लेखिदिनु होला। यसमा गर्नुपर्ने पोइन्टहरू यति नै हो। त्यसपछि 2 नम्बरमा छ कर्णाली प्रदेशमा पशु सेवा प्रसार कार्यक्रमहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि कृषक समूह गठन गर्दा ध्यान दिने विषयहरू प्रसारका सरलाई सोध्नु होला, प्रसार पढाउने सरलाई है। त्यसपछि आएर 3 नम्बरमा जाउँ म। प्रसार मैले नपढाउने भएर मैले यसमा भन्न गरिनँ है, जसले जसको विज्ञता हो उहाँले भन्नुहुन्छ त्यसमा। 3 नम्बरको क्वेसनमा जाउँ। भैँसीमा लाग्ने थुनेलो रोगको प्रमुख लक्षणहरूबारे छोटकरीमा उल्लेख गर्नुहोस् भनेको छ। अब थुनेलो भनेको अब तपाईँले यसमा 5 नम्बर सोधेको भएर के कारणले लाग्छ, कारक लेख्नु पर्यो, ब्याक्टेरिया, भाइरस, ढुसी, होइन। त्यसपछि यसको मुख्य चाहिँ अब कुन पशुलाई असर गर्छ, बढी दुधालु 3 देखि 5 बेते पशु र चाहिँ विशेष गरी आएर चाहिँ के भन्छ विदेशी जातका है, विदेशी जातका पशुलाई बढी लाग्छ। सर्ने माध्यम के हो भन्दाखेरि नितान्त रूपमा होरिजेन्टल ट्रान्समिसन हो। लक्षण के हो त भन्दाखेरि चाहिँ यो थुनमा चाहिँ अब तपाईँ क्लिनिकल सिम्टम र सब क्लिनिकल सिस्टम दुइटैको लक्षण लेख्नु होला। र त्यसपछि आएर डायग्नोसिसमा चाहिँ 3टा टेस्ट मिनिमम लेख्नु होला, सिएमटी, एमपिटी र चाहिँ अर्को के छ सोमाटिक सेल काउन्ट है। अब क्लोराइड टेस्ट, फोर्टी टेस्ट, के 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 टेस्ट छ होइन, bromothymol blue test, pH test, यी सबै चाहिँ आफ्नो ठाउँमा छ। तर 3टा टेस्ट सबै लेखेर आउन तपाईँलाई भ्याउँदैन 5 मिनटमा है, 6 मिनटमा। त्यो भएर त्यो 3टा टेस्ट अनि उपचारको लागि चाहिँ एएसटी गरेर एन्टिबायोटिक चलाउने, 2-4वटा एन्टिबायोटिकको नाम जेन्टामाइसिन, पेनिसिलिन यताउति राखिदिनु होला। त्यसपछि आएर एनएसआइडी चलाउने, non steroid anti inflammatory drug, sorry रोगको लक्षण मात्रै लेख भनेको छ त है, उपचार लेख्नु भनेकै छैन, उपचारमा जानै पाइएन है। लक्षण लेख भनेपछि बाँकी जानकारी सहित लक्षण लेख्नु पर्यो है। लक्षणमा चाहिँ तपाईँको चाहिँ क्लिनिकल मास्टाइटिसको लक्षण र सब क्लिनिकल मास्टाइटिसको लक्षण दुइटै लेख्नुपर्छ। उपचार जानु परेन, तपाईँले भ्याउनुहुन्न है, उपचार जानु परेन, ठिक छ। त्यही भएर लक्षण मात्रै लेख भनेको हकमा चाहिँ सुथुरमा चाहिँ थुनेलो भनेको के हो त, मेमोरी ग्ल्यान्डको इन्फ्लामेसन हो होइन, र चाहिँ यो विभिन्न कारणहरू लाग्छ होइन, र चाहिँ यो चाहिँ होरिजेन्टल ट्रान्समिट हुन्छ र यसका लक्षणहरू निम्नानुसार छन् भने ट्याक्क क्लिनिकल र सब क्लिनिकलको लक्षण लेखेर आइदिने। निष्कर्षमा जहिले पनि चाहिँ के गर्ने त, यस्ता थुनेलोबाट बचाउनको लागि हामीले चाहिँ पशुवस्तुहरूलाई चाहिँ विशेष गरी सरसफाइको कुराहरू अनि त्यसै गरी आएर टिपिङका कुराहरू र चाहिँ तपाईँको चाहिँ भ्याक्सिनेसनमा म्यास्टिभ्याक भ्याक्सिनको पनि भनेको कुराहरू चाहिँ तपाईँले लेखिदिन चाहिँ सक्नुहुन्छ है। ल, त्यसपछि गाई भैँसीमा लाग्ने लम्पी स्किन रोगको लक्षण, उपचार, रोकथाम लेख भनेको छ। अब लम्पी स्किन रोग चाहिँ विशेष गरी आएर भाइरल डिजिज हो, पशुवस्तुहरूमा विशेष गरी आएर गाईमा यसले असर बढी गर्छ भनेर लेख्नु होला। र यो रोग भनेको चाहिँ हाम्रो धेरैजसो केसहरूमा चाहिँ हामीले के गरिराखेको छ त भन्दाखेरि चाहिँ लम्पी स्किन डिजिज भनेको क्याप्रिपक्स जेनसको भाइरसले गर्दाखेरि लाग्छ, कम्तीमा कारक पर्छ है। अनि लक्षणमा हेर्नुहुन्छ भने शरीरमा चाहिँ फोकाहरू आउने होइन, सासाना फोकाहरू आउने, पछि चाहिँ त्यो 3 देखि 5 सेन्टिमिटरसम्मको ठुलो साइजमा हुने, त्यसपछि त्यो फोका फुट्ने, घाउ हुने, फोका झर्ने र शरीरभरि बिबिराहरू चाहिँ छालामा देखा पर्ने र त्यहाँ चाहिँ घाउहरू देखा पर्ने भएको कारणले गर्दाखेरि पशुहरू चाहिँ तपाईँको चाहिँ दाना पानी खान छोड्ने र ज्वरो पनि आउने हुन्छ। यसमा 104 105 डिग्री फरेनहाइटसम्म ज्वरो आउने हुन्छ होइन। पशुवस्तुहरू चाहिँ एकदम तपाईँको चाहिँ हेर्दाखेरि विचित्र किसिमको चाहिँ तपाईँले चाहिँ देख्न सक्नुहुन्छ। कतिपय पशुहरूमा बच्चा तुहाउने लक्षण पनि हामीले देखिराखेका छौँ। मोर्बिडिटी पर्सेन्टेजको चाहिँ तपाईँको 45%देखि 50 छ, मोर्टालिटी खासै धेरै छैन। र यो रोग लागिसकेको पशुहरूको चाहिँ दुब्लाउँदै जाने र चाहिँ अन्तिममा मृत्यु हुने भनेर लेख्न सक्नुहुन्छ। उपचारमा के गर्ने त, भाइरल डिजिज हो तर पनि सपोर्टिभ थेरापी गर्नुपर्छ। के गर्ने त सपोर्टिभ थेरापीमा भन्दाखेरि चाहिँ धेरैजसो केसहरूमा हामीले यसमा अब सकेसम्म चाहिँ इम्युनिटी पावर बढाउनको लागि चाहिँ हामीले विभिन्न किसिमका चाहिँ इम्युनो बुस्टरहरू खाना रुचाउनको लागि विशेष गरी आएर इकोटास, रोमेन्टास, रोमेनिया फेसबोलाई अथवा हिमालयन बत्तिसा के के भनेर आउँछ तिनीहरू खुवाउन सक्नुहुन्छ एउटा कुरा। ज्वरो नियन्त्रणको लागि मल्फेन बोलस 2 देखि 4 चक्की चाहिँ अवस्थाअनुसार दिनको 3 पटक 8-8 घन्टाको अन्तरालमा 5 दिनसम्म चलाउने अथवा मेलोक्सिकाम इन्जेक्सन चलाउने 0.4 mg पर केजी बडी वेटको आधारमा। अनि त्यसपछि आएर यतापट्टि आएर चाहिँ तपाईँको चाहिँ सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन गर्नको लागि ओटिसीहरूले चलाउन सक्नुहुन्छ 25 mg पर केजी बडी वेटको आधारमा 5 दिनसम्म, के अरे 5 दिनसम्म भनाउँछ अरे 3वटा इन्जेक्सन है, 6 दिन हुन्छ 3वटा इन्जेक्सन, किनभने 72 घन्टामा यसलाई रिपिट गर्न सक्नुहुन्छ है। त्यसपछि आएर अर्को कुरो भनेको चाहिँ रोकथामको लागि अब के गर्ने त भन्दाखेरि भ्याक्सिनेसन गर्ने हो। भ्याक्सिनेसनमा चाहिँ के गर्ने भनेको छ त भन्दाखेरि नेथलिन स्ट्रेनको है, नेथलिन स्ट्रेनको भ्याक्सिन जुन हामी चाहिँ छ एलएसटीको, त्यो चाहिँ तपाईँको चाहिँ 1 ml छालामुनि जुनसुकै उमेरको लागि 1 महिना उमेर कटिसके पछाडिको जुनसुकै उमेरको लागि लाउन सक्नुहुन्छ। रोकथामको लागि यति गर्ने हो, ठिक छ। यति कुरा चाहिँ तपाईँले लेखेर आउने हो। यसमा धेरै समय छैन कि बढी चर्चा गरौँ है। यति गर्ने 2-4 मिनट कति 5 मिनटमा चाहिँ 6 मिनटमा सकाउने। प्रजनन विकृति भन्नाले के बुझ्नुहुन्छ? प्रजनन विकृति भनेको के हो त भन्दाखेरि प्रजनन अङ्गमा अथवा पशु प्रजननको उमेर पुगेका पशुहरूको प्रजनन अङ्गमा हुने समस्यालाई नै प्रजनन विकृति भनिन्छ, जसमा निम्न चिजहरू पर्छन्। जसमा चाहिँ तपाईँको बाझोपन 1 नम्बरमा लेख्न सक्नुहुन्छ, 2 नम्बरमा चाहिँ होइन रिटेन्सन अफ प्लासेन्टा लेख्न सक्नुहुन्छ, 3 नम्बरमा चाहिँ डिस्टोकिया लेख्न सक्नुहुन्छ, 4 नम्बरमा चाहिँ तपाईँको प्रोल्याप्स लेख्न सक्नुहुन्छ, 5 नम्बरमा चाहिँ एबोर्सन लेख्न सक्नुहुन्छ, लगायतका धेरै चिजहरू छन्। अहिले यति लेख्नु होला। र बाझोपनको लक्षण के हो त? बाझोपन भनेको के हो? एक लाइनको डेफिनेसन लेख्ने। बाझोपन भनेको के हो त? पशु ब्याउन नसक्ने अवस्था नै बाझोपन हो, एक लाइनको डेफिनेसन हो। र बाझोपन दुई प्रकारको हुन्छ, यसमा चाहिँ एउटा चाहिँ एनिस्टस छ, अर्को रिपिट ब्रिडिङ छ। अब एनिस्टसको लक्षण के हो त भन्दाखेरि पशु ब्याएको 60 देखि 90 दिनसम्म पनि भाले नखोज्ने र थारापन रहने अवस्था नै एनिस्टस हो, जसमा चाहिँ पशुले भाले खोज्दैन, भाले खोज्ने कुनै पनि किसिमको चाहिँ हिटको लक्षण देखाउँदैन। That is a part of anestrus है, यो लक्षण एउटा एनिस्टसको। भने रिपिट ब्रिडिङ भनेको के हो? रिपिट ब्रिडिङ भनेको के हो त भन्दाखेरि पशुले 3 पटकसम्म पनि भाले लाउँदा पनि बच्चा नबस्ने र उल्टिरहने अवस्था, that is the repeat breeding है। र यसको लक्षण के हो त भन्दाखेरि पशुले चाहिँ भाले खोज्छ होइन, हिटमा पनि आउँछ लक्षणमा, बट चाहिँ के हुन्छ त भन्दाखेरि साइक्लिसिटीमा प्रत्येक 21-21 दिनमा आउँदा पनि बच्चा नबस्ने र चाहिँ पशुहरूले चाहिँ बच्चा तुहाइदिने है, र सधैँ चाहिँ 3 पटकसम्म पनि तपाईँको चाहिँ हिटमा आइराख्ने है, र चाहिँ प्रत्येकचोटि चाहिँ कराइराख्ने अवस्था चाहिँ यसको लक्षण हो। र बाझोपनको अर्को लक्षणहरूमा चाहिँ तपाईँको दाना पानी नखाने कुराहरू, त्यसै गरी आएर चाहिँ हल्का चाहिँ तपाईँको चाहिँ टेम्परेचर हल्का राइज हुने अवस्थाका कुराहरू, अनि पशुहरूमा चाहिँ एउटा के भन्छ अरे यो एक्लोपन बसे, एक्लोपन भयो जस्तो के भयो होइन, चिन्ता हुन्छ नि, चिन्ता होइन, जस्तै महिलाहरूमा बच्चा भएन भने कस्तो चिन्ता हुन्छ नि त होइन, त्यस्तै ती कुराहरू चाहिँ हुन्छ। अब त्यो गफका कुराहरू तपाईँले लेख्न मन लाग्छ लेख्नुहोस्, लेख्न मन लाग्छ, लक्षण चाहिँ यति नै हो है। त्यही भएर यसमा एनिस्टस र रिपिट ब्रिडिङ दुईवटा कुरा चाहिँ लेख्न नबिर्सिनु होला है। सजिलो क्वेसन रहेछ। निर्मलीकरण भनेको के बुझिन्छ? निर्मलीकरणका विभिन्न तरिकाहरू लेख्नुहोस् भनेको छ। निर्मलीकरण भनेको के हो त भन्दाखेरि कुनै पनि पशुजन्य पदार्थ, के अरे पशुजन्य पदार्थ अथवा पशु उत्पादन सामग्री अथवा पशु प्रयोगशालामा प्रयोग हुने पशुको उपकरणहरूलाई विशेष गरी आएर चाहिँ ब्याक्टेरिया अथवा जीवाणु अथवा कीटाणु मुक्त बनाउने प्रक्रियालाई नै के भनिन्छ त? निर्मलीकरण भनिन्छ भनेर चाहिँ तपाईँले आफूले बुझे अनुसारको मौलिक एन्सर लेख्न सक्नुहुन्छ, ठिक छ। अनि निर्मलीकरणका विभिन्न तरिकाहरूमा चाहिँ तिनवटा तरिका निर्मलीकरणको हामीले गरिराखेका छौँ अहिले, तपाईँलाई थाहा छ। फिजिकल मेथड, त्यसपछि केमिकल मेथड र मेकानिकल मेथड छ। फिजिकल मेथडमा dry heat, moist heat, radiation therapy हरूका कुराहरू लेख्न सक्नुहुन्छ। त्यसै गरी आएर आयोनाइजिङ रेडिएसन पनि लेख्न सक्नुहुन्छ। भने मोइस्ट यता ग्यासेस के अरे लिक्विड स्टेरिलाइजेसनमा ग्यासेस र चाहिँ तपाईँको के हुन्छ त अर्को के अरे मतलब रासायनिकमा चाहिँ ग्यासेस एन्ड लिक्विड स्टेरिलाइजेसन चिजहरू छ र मेकानिकलमा फिल्ट्रेसन छ। अब सबैका इक्जाम्पल लेखिदिनु होला, जस्तै फ्लेमिङ भनेको चाहिँ विशेष गरी hot air oven, time temperature लेखिदिनु होला। त्यसपछि आएर यतापट्टि आएर चाहिँ मोइस्ट हिटबाट चाहिँ तपाईँले गर्नुहुन्छ त्यो चाहिँ अटोक्लेभ लेख्नु होला, पास्चराइजेसन लेख्नु होला, टाइम टेम्परेचरहरू लेखिदिनु होला। र यतापट्टि आएर चाहिँ तपाईँको चाहिँ विशेष गरी आएर के भन्छ अर्को यो रेडिएसन थेरापी है। रेडिएसन थेरापीमा एक्सरे, अल्ट्राभायोलेट रे, गामा रे, आयोनाइजिङ रेडिएसनहरू यिनीहरूले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ विशेष गरी आएर चाहिँ तपाईँको चाहिँ ठुल्ठुला रुमहरू यिनीहरूमा चाहिँ अब 2 घन्टासम्म लगातार चाहिँ आयोनाइजिङ रेडिएसन फटाएर चाहिँ त्यसलाई निर्मलीकरण गर्ने काम गर्छ। दुई चारवटा इक्जाम्पल लेख्न मन लाग्छ लेख्नुहोस्, लेख्न मन लाग्यो टाइम भ्याउँदैन भने नलेख्नुहोस्, ठिक छ। ग्यासेस र लिक्विड स्टरलाइजेसनमा हेर्नुहुन्छ भने रासायनिकमा हुने ग्यासेसहरूमा फर्मल्डिहाइडका कुराहरू लेख्न सक्नुहुन्छ होइन। लिक्विड स्टरलाइजेसनमा हाइड्रोजन पेरोक्साइडका कुराहरू, अल्कोहलका कुराहरू, स्पिरिटका कुरा, टिङ्चर आयोडिन, पोभिडोन आयोडिन होइन, यस्ता चिजहरू चाहिँ लेख्न सक्नुहुन्छ। र फिल्ट्रेसनमा त भइहाल्यो, तपाईँहरूले डिफ्रेन्ट टाइप फिल्टरहरूको युज गर्न सक्नुहुन्छ है। ल अब 7 नम्बरको क्वेसन छ, कर्णाली प्रदेशमा भेडा बाख्रा भेडा पालन व्यवसायलाई व्यावसायिक आयमूलक र युवा लक्षित बनाउन कस्ता खालका कार्यक्रम तर्जुमा गर्नुपर्छ? कति राम्रो क्वेसन अस्ति फिडब्याकमा आएको छ होइन। कस्ता कार्यक्रम तर्जुमा गर्नुपर्छ त भेडा, किन भन्दा कर्णाली प्रदेशमा तपाईँलाई थाहा छ भेडा र बाख्राको लागि राम्रो हो, मैले अस्ति तपाईँलाई फिडब्याकमा पनि भनेको थिएँ होइन। र भेडा बाख्रामा विशेष गरी तपाईँहरूको चाहिँ धेरैजसो हकमा चाहिँ हामीले चाहिँ के पनि पाइराखेका छौँ त भन्दाखेरि भेडा बाख्रा पालनमा हामीले के पनि पाइराखेका छौँ त भन्दाखेरि धेरैजसो कर्णाली प्रदेशतिर हामीले चाहिँ भनौँ न कस्ता कस्ता कार्यक्रमहरू तर्जुमा गरेमा चाहिँ भेडा पालन व्यवसायलाई राम्रो गर्न सकिन्छ, आयमूलक गर्न सकिन्छ, युवा लक्षित बनाउन सकिन्छ भन्दाखेरि भेडा एउटा आहार व्यवस्थापनका कार्यक्रमहरू ल्याउन सक्नु पर्यो, अर्को रोग नियन्त्रणका कार्यक्रमहरू ल्याउन सक्नु पर्यो, अर्को चाहिँ अनुदानका व्यवस्थाका कुराहरू राख्नु पर्यो, तेस्रो कुरा बजारीकरणका व्यवस्थापन कुरा गर्नु पर्यो, मिनिमम सपोर्ट प्राइस तोकिदिनु पर्यो होइन। यति चाहिँ मासु उत्पादन गरेपछि यति चाहिँ तपाईँको चाहिँ हुन्छ, अथवा ऊन उत्पादन गरेपछि यति चाहिँ किलो ऊन चाहिँ तपाईँ यतिमा बिक्री हुन्छ होइन। यस्ता कुराहरू चाहिँ तपाईँले तोकिदिनुपर्छ। अर्को कुरो भनेको चाहिँ तपाईँको के भन्छ अरे हाम्रो यो धेरैजसो कुराहरू चाहिँ यो के भन्छ अरे यो बिमाका कुराहरू है, पशु बिमाका कुराहरू गर्नुपर्छ। र व्यवसाय गराउनको लागि तपाईँले यी चिजहरूलाई चाहिँ ध्यान दिनु भएन भने त्यसले चाहिँ तपाईँलाई अप्ठ्यारो बनाउँछ। अब आयमूलक कुरामा के गर्नुपर्छ? आयमूलक कुराहरूमा भेडा बाख्रा व्यवसायको लागि चाहिँ पर्यटकीय क्षेत्र विकास गर्नुपर्ने हुन्छ होइन। टुरिस्टहरू रमाउने ठाउँको लागि चाहिँ तपाईँले चाहिँ त्यो भेडा चरेको हेर्न चाहिँ टुरिस्टहरू बडा रमाउँछन्। त्यो बेला चाहिँ आयमूलकको हकमा चाहिँ तपाईँले के गर्नुपर्छ त भन्दाखेरि वैदेशिक मुद्रा आर्जनको कार्यक्रमहरू ल्याउनुपर्छ, जहाँ चाहिँ भेडाहरूलाई चाहिँ चराउँदै गरेको चाहिँ ठाउँहरूमा चाहिँ एउटा भ्यू पोइन्टहरू बनाइदिनु पर्ने हुन्छ। यस्ता कार्यक्रमहरू ल्यायो भने कर्णाली प्रदेशमा चाहिँ त्यो मैले हेरेको छु, त्यो बथानै भेडाको चरिराखेको हुन्छ, 200 300 500 मान्छेले एकैचोटि बोकेर हिँड्छ होइन, आफै चढ्छ होइन। त्यस्ता कुराहरूले के हुन्छ त भन्दाखेरि त्यो हेर्न बडा रमाइलो लाग्छ हेर्नुहोस्, तर विदेशीहरू त्यही हेर्न आउँछन् होइन, त्यस्ता चिजहरू हेर्न पनि आउँछन्। त्यही भएर आयमूलकको स्रोतमा चाहिँ विदेशी पर्यटनको मुद्रा आर्जनको स्रोतको रूपमा चाहिँ तपाईँले चाहिँ त्यो एउटा लिन सक्नुहुन्छ भेडा व्यवसायलाई। अर्को चाहिँ युवा लक्षित बनाउनको लागि विशेष गरी आएर चाहिँ अनुवांशिक स्रोत केन्द्र स्थापना गर्नुपर्छ भेडा बाख्रा पालनको लागि, त्यही नजिकै चाहिँ बरुवालको लागि गर्नुपर्ने हुन्छ होइन। त्यसै गरी आएर चाहिँ तपाईँको चाहिँ कर्णाली प्रदेशमा उच्च पहाडी र हिमाली क्षेत्रहरू पनि धेरै रहेको कारणले गर्दाखेरि अब तपाईँले चाहिँ बरुवाल सँगसँगै ब्याग्लुङको पनि तपाईँले चाहिँ युवा लक्षित कार्यक्रमको लागि चाहिँ अनुवांशिक स्रोत केन्द्र स्थापना गर्नुपर्छ, जसमा चाहिँ अब विशेष गरी आएर चाहिँ रैथाने जातका भेडाहरूको चाहिँ संरक्षण प्रक्रियामा चाहिँ अगाडि बढाउनुपर्छ होइन। मैले त जम्मा 6-7वटा भने, अस्ति मैले 17वटा पोइन्ट पढाइदिएको छु, त्यो कुराहरू तपाईँले लेख्नुपर्छ। र योजना तर्जुमाको सिद्धान्त अपनाई योजना तर्जुमा गर्नुहोस् भनेको छ। योजना तर्जुमाको बारेमा तपाईँहरूलाई कृषिको सरले पढाउनु भएको होला पक्कै पनि। र योजना तर्जुमा गर्दाखेरि अब कसरी गर्ने हो त भन्दाखेरि कुनै पनि योजना तर्जुमा, यो 5 नम्बरको अर्को क्वेसन हो कि यो जोडिएको छ। कुनै पनि योजना तर्जुमा गर्दाखेरि सुरुमा माग सङ्कलन गर्नुपर्छ। माग सङ्कलन गरिसके पछाडि त्यो माग बमोजिमको चाहिँ कार्यक्रम चाहिँ तपाईँले बजेट स्थापना गर्नुपर्छ। त्यो कार्यक्रम माग किसानले के माग गरेको छ होइन, मल माग गरेको छ अथवा बिउ माग गरेको छ अथवा बिड एन्ड सिड के माग गरेको छ, त्यसको चाहिँ माग सङ्कलन गर्ने।
त्यसपछि त्यसको चाहिँ तपाईँको खर्च लागत इस्टिमेट गर्ने, लागत गरेको इस्टिमेटलाई चाहिँ तपाईँले चाहिँ माथिल्लो निकायमा चाहिँ मन्त्रालयमा अथवा त्योभन्दा माथिल्लो निकायमा जहाँबाट चाहिँ बजेट दिन्छ त्यो ठाउँमा चाहिँ अर्थ मन्त्रालयमा पेस गर्ने। अर्थ मन्त्रालयबाट स्वीकृत भएको कार्यक्रमहरूलाई चाहिँ तपाईँले चाहिँ फेरि के गर्ने त एलएमबिएसबाट स्वीकृत भएको कार्यक्रम चाहिँ आफ्नो कार्यालयमा ल्याउने र त्यो कार्यक्रमलाई चाहिँ त्रैमासिक विभाजन गरेर चाहिँ त्यसलाई चाहिँ कार्यान्वयनमा लाने। यही हो योजना तर्जुमाको सिद्धान्त है। ल, त्यसपछि 8 नम्बरको क्वेसन छ, परजीवी भनेको के हो? ल, परजीवी भनेको के हो? पशुपन्छीमा परजीवीबाट लाग्ने परजीवी लाग्नुको कारण उल्लेख गर्दै आन्तरिक परजीवीको रोकथामको उपचारहरू लेख्नुहोस्, उपायहरू लेख्नुहोस्। परजीवी भनेको के हो? परजीवी भनेको अर्काको शरीरमा निर्भय रहने अथवा आश्रय रहेर चाहिँ आफू सधैँ फाइदामा रहने र अर्कालाई सधैँ घाटामा बनाउने जीवलाई परजीवी भनिन्छ। एक लाइन है, यसरी बुझ्नु होला। र परजीवीहरू लाग्नुको कारण के हो त? परजीवी लाग्नुको कारण एउटा मौसमको कारणले गर्छ, मौसम चेन्जको कारणले परजीवी लागेको हुन्छ। अर्को कुरो भनेको खुराकी कस्तो ठाउँमा चराउँदै हुनुहुन्छ, कस्तो कुरा खुवाउँदै हुनुहुन्छ त्यसमा पनि भर पर्छ हैन। खुराकी व्यवस्थापनले गर्दाखेरि पनि परजीवीहरू लागिराखेको हुन्छ। अचानक दाना चेन्ज गर्नुहोस्, परजीवीको सङ्क्रमण हुनसक्छ। अचानक चाहिँ तपाईँको चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा लैजानुहोस्, परजीवीको सङ्क्रमण हुनसक्छ है। त्यो कुराहरू हुन्छ। तेस्रो कुरा भनेको चाहिँ इन्टरमिडिएट होस्टहरूले चाहिँ सपोर्ट गरेर चाहिँ परजीवी फैलाउने काम गरिराखेको हुन्छ। इन्टरमिडिएट होस्टको कारणले गर्दाखेरि पनि परजीवी लाग्छ। चौथो कुरो भनेको चाहिँ रेगुलर रूपमा चाहिँ तपाईँको डिवर्मिङ गरिएन र चाहिँ डिपिङ गरिएन भने पनि परजीवी लाग्छ है। र पाँचौँ कुरो भनेको चाहिँ तपाईँको पशुको चाहिँ यो एउटा चाहिँ जुन रोग प्रतिरोधात्मक क्षमता छ त्यसमा कमी आएको हकमा पनि परजीवीको सङ्क्रमण बढेर गएको हामीले पाइराखेका चाहिँ छौँ। मान्छे यस्ता चिजहरूले गर्दाखेरि परजीवी लाग्छ भन्ने कुराहरू तपाईँले बुझ्नुहोला। आन्तरिक परजीवीहरूको रोकथामको उपचार लेख्नुहोस् भनेको छ, उपायहरू। आन्तरिक परजीवीहरू चाहिँ साधारणतया अब हामीले निम्न अनुसारका छन् भनेर लेख्नुहोस्, जसमा चाहिँ एकमा चाहिँ अब सिस्टो, निमाटो, टिमाटो, प्रोटोजोआ भनेर यति चारवटा लेखिदिनु होला। र यसका रोकथामको उपायहरू भनेको के हो त भन्दाखेरि आन्तरिक परजीवीहरूलाई रोकथामको लागि तपाईँले नियमित रूपमा चाहिँ 4-4 महिनाको अन्तरालमा डिवर्मिङ गर्नुपर्छ। बाहिरी परजीवी नियन्त्रणको लागि चाहिँ जुका विरुद्ध के अरे डिपिङ गर्नुपर्ने हुन्छ। साथसाथै अब तपाईँले चाहिँ त्यस्ता परजीवीहरू चाहिँ तपाईँको चाहिँ भनौँ न विभिन्न माटोमा अथवा चाहिँ जरातिर अथवा चाहिँ जमिनमा बढी चाहिँ भएको हुनाले रोटेसनल ग्राजिङको विधिबाट चाहिँ पशु चरन चराउनमा लाग्न सकेमा चाहिँ त्यस्ता चाहिँ परजीवीहरूबाट छुटकारा पाइन्छ, रोकथाम हुन पाइन्छ। परजीवी जुका लागोस् नलागोस् 4-4 महिनामा चाहिँ जुका विरुद्धको औषधि खुवाए पनि त्यसलाई रोक्न सकिन्छ। त्यसै गरी आएर चाहिँ परजीवीहरूको मध्यस्थ आश्रयदातालाई नियन्त्रण गर्न सकेमा चाहिँ परजीवीहरूको नियन्त्रण गर्न सकिने अवस्था चाहिँ लेख्नु होला, जसमा चाहिँ लाइफ साइकल बनाइदिनु होला तिनटैको, गोलो जुका, चेप्टे जुका, फिते जुकाको। गोलो जुकामा चाहिँ गोलो जुकाको लाइफ साइकलको लार्भल 3 स्टेज र लार्भल 1 र 2 कुनै कुनैमा, एस्कारिसहरूमा लार्भल 1 2, टोक्सोकारामा लार्भल 1 2 र चाहिँ अन्यमा चाहिँ लार्भल 3 स्टेजलाई चाहिँ तपाईँले हुन नदिनु भनेको के हो त परजीवी नियन्त्रण गर्नु हो भनेर यसरी बुझ्न सक्नुहुन्छ। चेप्टे जुकामा चाहिँ तपाईँले चाहिँ मेटासर्केरिया सर्केरिया स्टेजलाई नियन्त्रण गर्नको लागि सङ्घीय नियन्त्रण गर्न सकेमा परजीवी रोकथाम हुन सक्छ भनेर त्यो लेफ्ट साइडको लेखिदिनु होला। र यतापट्टि चेप्टे जुका पछि फिते जुकामा जानुहुन्छ भने प्रोटोस्कोलेक्स लार्भा, अङ्कोस्फेयर लार्भा, यो दुईवटा कुराहरू चाहिँ छ। विशेष गरी आएर चाहिँ अङ्कोस्फेयर लार्भा चाहिँ तपाईँको चाहिँ जुन हुन्छ त्यो अङ्कोस्फेयर लार्भालाई चाहिँ तपाईँले चाहिँ नियन्त्रण गर्नको लागि तपाईँले चाहिँ अब भनौँ न इन्टरमिडिएट होस्टहरूबाट निस्केका जुन जुकासहितका चाहिँ प्रोडक्ट छन्, सिस्टहरू छन्, त्यसलाई चाहिँ फाइनल होस्टलाई खान नदिने गरेर चाहिँ त्यसलाई जलाइदिने, गाडिदिने गर्नुपर्छ। यसबाट चाहिँ यो परजीवीहरू नियन्त्रण हुन सक्छ भनेर ट्याक्क चाहिँ तपाईँले लाइफ साइकल बनाउने र त्यहाँ कन्ट्रोलको विधि लेखिदिनुपर्छ है। ल, खण्ड खमा जाउँ हामी। खण्ड खमा छ भर्खरै जन्मेका पाडापाडीको स्याहार सुसारबारे संक्षिप्त चर्चा गर्नुहोस् भनेको छ। पाडापाडीको स्याहार सुसार गर्नुपर्ने व्यवस्थामा चाहिँ विशेष गरी अब दाना पानी व्यवस्थापन, सुरुमा त अब जन्मिने बित्तिकै नाक र मुखबाट चाहिँ अब सफा गर्नु पर्यो मुलायम कपडाले, त्यहाँ भएका र्यालहरूलाई निकालिदिनु पर्यो। त्यसपछि दोस्रो कुरो भनेको चाहिँ तपाईँको चाहिँ पशुहरूलाई चाहिँ अलिकति हामीले चाहिँ यो के भन्छ अरे यो एउटा 3 दिनसम्म है रेगुलर रूपमा चाहिँ बेहुती दुध खुवाउनुपर्छ, कोलेस्ट्रम फिडिङ भन्छ। त्यसपछि अर्को कुरो भनेको चाहिँ पशुवस्तुहरूमा 3 दिन पछाडि चाहिँ उसलाई क्रिप आहारा अथवा चाहिँ मिल्क रिप्लेसरको कुराहरू व्यवस्थापन गर्नुपर्ने कुराहरू लेख्नुपर्छ। त्यसपछि अर्को कुरो भनेको तपाईँले के पनि लेख्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ यो पशुवस्तुहरूलाई गोठखोर व्यवस्थापन गर्नुपर्ने हुन्छ। स्पेसहरू चाहिँ भित्री क्षेत्र, खेल्ने क्षेत्र, बाहिरी खुल्ला क्षेत्र, भित्री बन्द क्षेत्र, यी कुराहरू लेख्नुपर्ने हुन्छ। त्यसपछि दाना व्यवस्थापन र आहारा व्यवस्थापनमा क्रिप आहाराको व्यवस्थापनका कुराहरू लेख्नुपर्ने हुन्छ। त्यसपछि अन्य व्यवस्थापनमा चाहिँ पशुहरूलाई चाहिँ अब डिवर्मिङ गर्ने कुराहरू, अनि त्यसै गरी पशुहरूलाई जुका डिवर्मिङ भनेको जुका विरुद्धको औषधि खुवाउने कुराहरू, अनि सिङ हटाउने प्रक्रियामा गर्ने कामहरू, अनि त्यसै गरी आएर चाहिँ नाक छेड्ने कुराहरू, अनि गएर चाहिँ पशुवस्तुहरूलाई चाहिँ अब भनौँ न अन्य व्यवस्थापकीय पक्षमा ध्यान दिनुपर्ने कुराहरूको हकमा चाहिँ तपाईँले चाहिँ चर्चा गरेर आउनुपर्ने हुन्छ है। यति पोइन्टहरू लेख्नुपर्छ, जुन कुरा अब तपाईँलाई लाइभ स्टक सेक्टरमा सबै कुराहरू तपाईँले स्पेस सहितको कुराहरू चाहिँ तपाईँलाई मैले जानकारी गराइसकेको छु। र अब हामी चाहिँ जो जो विद्यार्थीहरू नयाँ आउनुहुन्छ उहाँहरूलाई हामी त्यो चाहिँ सबै चर्चा गराउनु, जे होस् मिक्स्ड एन्सर भनेको छ यसले है। खुराकी व्यवस्थापन गर्नु पर्यो, हाउसिङ व्यवस्थापन गर्नु पर्यो, भ्याक्सिन व्यवस्थापन र डिवर्मिङ व्यवस्थापन गर्नु पर्यो, अनि त्यसै गरी आएर यो गुड हस्बेन्ड्री प्र्याक्टिसका जति कुराहरू छन् सबै यसमा चाहिँ राख्नुपर्छ है। रेकर्ड किपिङका कुराहरू लेख्न सक्नुहुन्छ होइन। त्यसै गरी आएर जैघाँस खेतीबारे संक्षिप्तमा लेख्नुहोस् भनेको छ। जैघाँसको बिउ दरदेखि ल्याएर चाहिँ अब होइन तपाईँको चाहिँ अब कहिले लाउने, कहिले काट्ने, कहिले कति मल दिने, कति चाहिँ तपाईँको चाहिँ युरिया डिएपी एनपिके दिने, गोठे मल कति दिने, चाहिँ यसको चाहिँ पौष्टिक तत्त्व के के पाइन्छ, यो घाँस चाहिँ तपाईँको चाहिँ कहाँ कहाँ लाउने हो होइन एरिया, अनि त्यसै गरी यो घाँस को बिउ यति लगाएपछि कति हरियो घाँस उत्पादन हुन्छ, कति बिउ उत्पादन हुन्छ, र यसका केही थप चाहिँ जै घाँसका चाहिँ थप केही विशेषता छ भने त्यो कुराहरू चाहिँ तपाईँको लयबद्ध रूपमा 14वटा पोइन्ट चाहिँ लेखेर आउनुपर्छ, जुन कुरा घाँस पढाउँदाखेरि मैले तपाईँहरूलाई सरसर्ती भनौँला। र अहिलेलाई चाहिँ तपाईँले बुकहरूमा यो स्टेपहरूका कुराहरू लेख्नुपर्ने विषयका कुराहरू बुझ्नुहोला। यति लेखेर आउनु भएको छ भने तपाईँको चाहिँ क्लियर छ एन्सर है। अर्को छ परालमा युरिया उपचार गर्ने विधिबारे वर्णन गर्नुहोस् भनेको छ। परालमा युरिया किन प्रयोग गरिन्छ त भन्दाखेरि परालको पौष्टिक तत्त्व बढाउनको लागि युरियामा भएको चाहिँ जुन नाइट्रोजन हुन्छ त्यसले चाहिँ परालमा प्रोटिनको मात्रा बढाइदिन्छ, त्यसले गर्दा पराल चाहिँ बढी प्यालेटेबल र बढी खान योग्य हुन्छ है। र यसको विधिहरू पनि तपाईँहरूलाई चाहिँ स्टेप बाई स्टेप चाहिँ किताबहरूमा हामीले लेखेको कि नर्मल परालमा 3% प्रोटिन पाइन्छ भने युरिया उपचार गरेको परालमा चाहिँ 4देखि 5% प्रोटिन पाइन्छ। नर्मल परालमा डिसिबी चाहिँ 38-40 चाहिन्छ भने युरिया उपचार गरेको परालमा चाहिँ डिसिबी भनेको चाहिँ 48देखि 50% पुग्छ। र युरिया उपचार गरेको पराल विशेष गरी आएर बढी चाहिँ मुलायम हुन्छ, नरम हुन्छ, खान सजिलो हुन्छ। त्यही भएर चाहिँ अब युरिया उपचार गरेर पशुलाई खुवाउनु पर्ने हुन्छ परालहरू। र यसलाई विधिमा चाहिँ सुरुमा अब तपाईँ 100 किलो पराल, 50 किलो चाहिँ 50 लिटर पानी र 4%को 4 किलो युरियालाई चाहिँ तपाईँले चाहिँ परालमाथि पराललाई सुरुमा चाहिँ 3 देखि 5 सेन्टिमिटर टुक्रा पारेर चाहिँ फिलाउने, त्यसमाथि त्यो युरिया सहित मिसिएको पानीलाई फिजाउने, त्यसलाई चाहिँ तपाईँले चाहिँ मिसाउने, त्यसपछि 1 महिनासम्म चाहिँ हावा नछिर्ने प्लास्टिकको बोरामा प्याक गरिदिने, त्यसपछि 1 महिनापछि त्यसलाई चाहिँ एउटा कुनाबाट छोरे चाहिँ खोलेर चाहिँ त्यसलाई चाहिँ पशुलाई खुवाउने है। यो प्रक्रियाहरू चाहिँ हामीले यसका विधिहरू चाहिँ उपचार गर्ने विधिहरूको बारेमा चाहिँ तपाईँहरूले लेख्नुपर्ने हुन्छ। अर्को कुरो छ नेपालमा स्थानीय जातको पशुपन्छीको महत्त्व र संरक्षणका उपायहरू छोटकरीमा लेख्नुहोस् भनिन्छ। नेपालमा पाइने स्थानीय जातका पशुपन्छीहरू ले चाहिँ विशेष गरी आएर चाहिँ एउटा पौष्टिक महत्त्व र अर्को आर्थिक महत्त्व दुइटै बोकेको छ लेख्नु होला। पौष्टिक महत्त्वमा विभिन्न पौष्टिक तत्त्वहरूमा चाहिँ यसमा विशेष गरी आएर प्रोटिनका स्रोतहरू चाहिँ मिनरलका स्रोतहरू बढी पाइन्छ पशुपन्छीहरूमा। र आर्थिक महत्त्वमा अर्को चाहिँ तपाईँको चाहिँ पर्यटकीय महत्त्वमा नेपालका स्थानीय पशुहरू हेर्न धेरै विदेशीहरू आउँछन्। अर्को कुरो रोजगारीको अवसरको सिर्जना गरिराखेको छ। अर्को कुरो रोग व्याधि कम लाग्ने भएको हुनाले मोर्टालिटी दर कम छ, त्यस कारणले गर्दाखेरि यिनीहरू चाहिँ बजारमा चाहिँ तपाईँको महँगोमा बिक्री भइराखेको र चाहिँ लोकल स्वाद पाउने भएको हुनाले मान्छेले बढी पैसा तिरेको भन्ने कुराहरू चाहिँ यसको आर्थिक महत्त्वमा लेख्न सक्नुहुन्छ। संरक्षणका उपायहरूमा 3 नम्बरमा सोधेको छ। संरक्षणका उपाय दुई तरिकाको छ, एउटा इन्सिटु कन्जर्भेसन, अर्को एक्सिटु कन्जर्भेसन है। यो कुराहरू चाहिँ पशु अनुवांशिकमा पढाउँला। यति पोइन्ट चाहिँ तपाईँले यसमा लेखेर आउनुपर्छ।
त्यसपछि 13 नम्बरको क्वेसन छ, एकीकृत मत्स्य पालनको परिभाषा दिँदै कुनै एक उदाहरणसहित चर्चा गर्नुहोस् भनेको छ। अब एकीकृत माछा पालन भनेको विशेष गरी आएर चाहिँ विभिन्न पशुपालनसँग गरिने माछा पालनलाई, त्यसै गरी आएर धान खेतमा गरिने माछा पालनलाई अथवा विभिन्न चाहिँ क्रपहरूसँग लाइभ स्टकहरूसँग गर्ने मिसाएर गर्ने खेती अथवा मत्स्य पालन विधिलाई नै एकीकृत मत्स्य पालन विधि भनिन्छ, जसमा चाहिँ धान खेतमा माछा पालन, पशुपालनसँग माछा पालन अनि फलफुल तथा तरकारी खेतीसँग माछा पालन, यही तिनवटा विधि छ। जसमा पशुपालनसँग माछा पालनमा चाहिँ तपाईँले चाहिँ अब कुखुरा र हाँससँग माछा पालन, बङ्गुरसँग माछा पालन र चौपायासँग माछा पालनका कुराहरू लेख्नुपर्ने हुन्छ है। यति कुराहरू चाहिँ तपाईँले यसमा लेख्नुहोला। त्यसपछि आएर अर्को कुरो छ, नेपालमा यो कुराहरूलाई चाहिँ लेख्नुपर्छ है उदाहरणसहित। मैले अघि उदाहरण दिइसकेको छु, 5 नम्बरमा सोधेको छ। 14 नम्बरको क्वेसन छ, माछा पालनका लागि पोखरी निर्माण गर्दा स्थान छनौटका आधारहरू उल्लेख गर्दै पोखरी निर्माण गर्दा ध्यान दिनुपर्ने विषयहरू उल्लेख गर्नुहोस् भनेको छ। 10 नम्बर 5 नम्बरमा सोधेको रहेछ। माछा पालनका लागि पोखरी निर्माण गर्दा स्थान छनौटका आधारहरू भनेको छ। अब स्थान कस्तो छनौट गर्नुपर्छ त भन्दाखेरि 2% भिरालो भएको जग्गा हुनुपर्छ, बाटोको सुविधा, बिजुलीको सुविधा, यातायातको सुविधा भएको, पानीको सुविधा भएको ठाउँहरूमा चाहिँ माछा पोखरी निर्माण गर्नुपर्छ। र स्थान छनौट गर्दाखेरि तपाईँको बलौटे चिम्टाइलो दोमट माटो भन्छौँ होइन, चिम्टाइलो दोमट माटो भएको ठाउँहरू चाहिँ माछा पोखरीको लागि चाहिँ छनौट गर्नुपर्ने हुन्छ। उपयुक्त माटो हो त्यो चाहिँ माछा पालनको लागि, यति पोइन्ट लेख्नु होला। र पोखरी निर्माण गर्दा ध्यान दिनुपर्ने विषयका कुराहरूमा के लेख्नु होला भन्दाखेरि पोखरीको चाहिँ मोङका कुरा, डाइका कुरा, इनलेटका कुरा, आउटलेटका कुरा होइन। त्यसै गरी आएर पोखरीमा चाहिँ तपाईँको चाहिँ स्लोपका कुरा, यति चाहिँ पोइन्ट लेखेर आउनुपर्छ। पोखरीमा चाहिँ जस्तै अब तपाईँको भनौँ न पानी निखार गर्ने द्वार होइन, पानी बढी भएको पानी बाहिर पठाउने स्पिलवेलका कुराहरू, अनि पोखरीमा चाहिँ ट्रेन्च खन्ने कुराहरू, पोखरीको चाहिँ गहिराई, पोखरीको चाहिँ स्लोप, यिनीहरू चाहिँ तपाईँले बढी फोकस गरेर किन लेख्न भन्दैछु त भन्दाखेरि चाहिँ यी पोइन्टहरू चाहिँ तपाईँ पोखरी निर्माण गर्दाखेरि ध्यान दिनुपर्ने विषय हो। त्यही भएर नयाँ पोखरी निर्माण गर्दा के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ त्यो लेख्नु। जस्तै पोखरीको स्लोप चाहिँ कति हुनुपर्छ त, भित्री स्लोप चाहिँ 1:2, बाहिरी स्लोप 1:1.5। त्यसै गरी पोखरीको गहिराई चाहिँ 1.5 मिटर, त्यसमाथि चाहिँ 0.5 मिटर चाहिँ वाल उठाइएको हुनुपर्छ माछा नभागोस् भन्नको लागि। पोखरीमा 1.5 मिटर जति पानी हुनुपर्छ। पोखरीको चाहिँ तपाईँको चाहिँ डिल 2 मिटर चौडा भएको हुनुपर्छ र पानीको भार थाम्न सक्ने किसिमले चाहिँ हामीले डिल बनाउनु पर्ने हुन्छ। त्यसै गरी पोखरी निर्माण गर्दाखेरि हामीले चाहिँ पोखरीका भित्ताहरू चाहिँ प्वाल परेको हुनु हुँदैन, त्यो कुरा चेक जाँच गर्नुपर्ने हुन्छ। पोखरी विशेष गरी आएर चाहिँ निर्माण गर्ने स्थानमा चाहिँ हामीले पानीको स्रोत सुनिश्चित हुनुपर्ने हुन्छ। पानी चाहिँ निरन्तर बगिराखेको खोला नालाको छेउछाउ अथवा चाहिँ मूलको पानी अथवा चाहिँ बोरिङको पानी है भएको स्थान हुनुपर्छ पोखरी निर्माण गर्दाखेरि। यी कुराहरू चाहिँ ध्यान दिनुपर्छ। अर्को कुरो भनेको चाहिँ पोखरी बनाउने ठाउँको वरिपरि चाहिँ तपाईँको चाहिँ कुनै किसिमका ठुल्ठुला रुख बिरुवाहरू हुन हुँदैन र चाहिँ प्रशस्त घाम लाग्ने ठाउँमा पोखरी बनाउनुपर्छ ताकि चाहिँ माछाहरू पोखरीमा चाहिँ फोटोसिन्थेसिस प्रक्रियाद्वारा अक्सिजनको कमी नहोस् भन्नको लागि है। यी पोइन्टहरू चाहिँ लेख्नुपर्ने हुन्छ। 15 नम्बर क्वेसन छ, व्यवसायिक गाई पालन गर्दा जैविक सुरक्षा व्यवस्थापनका प्रावधानहरू उल्लेख गर्नुहोस् हुन्छ। व्यवसायिक गाई पालन गर्ने जैविक सुरक्षामा के कस्ता कुराहरूमा गर्नुपर्छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ एउटा क्वालिटी अफ इनपुट है, इनपुट चाहिँ तपाईँले दाना पानी जुन चाहिँ तपाईँले दिँदै हुनुहुन्छ त्यो चाहिँ एकदम क्वालिटीको र चाहिँ तपाईँको चाहिँ ढुसीरहित र रोगरहित विषादीरहित दाना दिनुपर्छ। त्यसै गरी आएर चाहिँ तपाईँको चाहिँ अर्को कुरो भनेको चाहिँ डिसइन्फेक्टेन्ट युज गर्नुपर्छ। विभिन्न डिसइन्फेक्टेन्टहरूमा चाहिँ लेखिदिनु होला, जस्तै चुनाहरू हुन्छ, भिर्कोनहरू हुन्छ, कोर्सुलोनहरू हुन्छ होइन, दुई चारवटा नामहरू लेखिदिनु भयो भइहाल्छ, धेरै लेख्नु परेन। त्यसपछि आएर चाहिँ तपाईँको चाहिँ यतापट्टि आएर अर्को माछा के अरे सरी माछा भन्न पुग्छु र गाई पालन गर्दाखेरि चाहिँ गोठखोरहरूको चाहिँ क्षेत्रफल व्यवस्थापन पनि एउटा जैविक सुरक्षाको पार्ट हो। बन्द क्षेत्रफल र खुल्ला क्षेत्रफलको पोइन्ट लेखिदिनु होला, किन भन्दाखेरि अब एउटा गाई छ, बन्द क्षेत्रफल चाहिँ तपाईँलाई चाहिँ भनौँ न चाहिँ तपाईँको 80 देखि 100 वर्ग फिटको चाहियो होला अथवा कति चाहियो होला, तर त्यति तपाईँले दिन सक्नुभयो भने त्यो चाहिँ तपाईँको चाहिँ उसको चाहिँ सुरक्षा राम्रो हुँदैन, उसले चाहिँ जैविक सुरक्षा हनन भएको महसुस गर्छ, विभिन्न रोगहरू लाग्न सक्छ है यो कुराहरू। अर्को कुरो छ गोठखोरमा भएका मलहरूलाई दिनको 3 पटक चाहिँ उठाउनु पर्ने हुन्छ, गोठलाई ओभानो बनाउनु पर्ने हुन्छ। त्यसै गरी आएर चाहिँ पशुवस्तुहरूको जुन भकारो व्यवस्थापन चाहिँ गोठबाट चाहिँ 10 मिटर टाढा लगेर चाहिँ तपाईँले कम्तीमा 2 मिटर खाल्डो खन्ने गरेर खनेर चाहिँ त्यहाँ भकारो व्यवस्थापन गराउनु पर्ने हुन्छ। र पोखरीको चाहिँ गटर भनेको 2% स्लोप बनाउनु पर्छ र त्यसमा चाहिँ तपाईँको 7 मिटर गई के अरे 7 के भन्छ अरे मिटर भन्न पुगेछु, कति छ यसमा 7.5 फिट हो क्या हो है, 5 फिट, 5 फिट होइन, फिट पनि होइन, 7 मिटर 7 सेन्टिमिटर चौडाइ र चाहिँ तपाईँको कति लम्बाइ भएको छ है, किताबहरूमा हेर्नु होला है। त्यति चाहिँ तपाईँको चाहिँ गहिरो गटर हुनुपर्छ ताकि चाहिँ पिसाब त्यहाँ जम्मा हुने बित्तिकै बाहिर फालिदिउँ। त्यसै गरी जैविक सुरक्षामा चाहिँ गाई भैँसीहरूको हकमा चाहिँ अर्को कुरो भनेको दैनिक रूपमा चाहिँ मेन्जर सफा गर्नुपर्ने हुन्छ। मेन्जर भनेको दाना दिने ठाउँलाई चाहिँ दैनिक रूपमा बिहान बेलुकै चाहिँ जुन घाँस पात खुवाउने ठाउँ छ त्यसलाई सफा गर्नुपर्ने हुन्छ। त्यसै गरी यो त भयो त्यसको म्यानेजमेन्टल पक्षमा गर्ने जैविक सुरक्षाको कुराहरू भने अर्को चाहिँ तपाईँको चाहिँ अब क्वारेन्टाइन है, क्वारेन्टाइन गर्नुपर्ने हुन्छ। क्वारेन्टाइनमा चाहिँ तपाईँको चाहिँ रोगी पशुहरूलाई चाहिँ छुट्टै राख्ने व्यवस्थापनका कुराहरू हुन्छ। बङ्गुरको फार्महरू अथवा अन्य पशुहरूको फार्महरूबाट चाहिँ आफ्नो गाई फार्म चाहिँ टाढा बनाउनुपर्छ। गाई फार्म नजिकै बङ्गुर फार्म बनाउनु हुँदैन, यो जैविक सुरक्षाको पाठमा पर्छ। त्यसै गरी आएर कुनै पनि फार्महरू चाहिँ राष्ट्रिय राजमार्गबाट 200 मिटर टाढा, जिल्ला सदरमुकाम जोड्नेबाट चाहिँ 100 मिटर टाढा बनाउनुपर्छ, चाहे त्यो कुखुरा होस् चाहे गाई होस् है। किनभने साउन्ड पल्युसनदेखि लिएर दुनियाँ प्रदूषणहरूले पनि जनावर तर्सिन्छ है, यो कुराहरू हुन्छ। अर्को कुरो भनेको चाहिँ जैविक सुरक्षाका हकमा खोरहरूमा चाहिँ तपाईँको चाहिँ जुका एक्सटर्नल पारासाइट नियन्त्रणको लागि चाहिँ नुभान जस्ता, नुभान त अब म्यान्डेट गरिसकेको छ, के भन्छ एमिटाज भिटाज जस्ता औषधिहरूले चाहिँ खोरमा स्प्रे गरिदिनु पर्ने हुन्छ ताकि चाहिँ बहिर्परजीवीहरू नियन्त्रण गर्न सकियोस्। खोरको चाहिँ छाना है, खोरको छाना चाहिँ तपाईँको चाहिँ जस्ता पाता प्रयोग गरिएको छ भने त्यसलाई गर्मीको समयमा त्यो नतातियोस् भनेर तलपट्टि खरले छाइदिनु पर्ने हुन्छ। र खोरको चौडाइ चाहिँ तपाईँको चाहिँ 7 मिटर हुनुपर्छ भने लम्बाइ जतिसुकै बनाउन सकिन्छ जैविक सुरक्षाको हिसाबले, ताकि गाई भैँसीहरू नभिजोस् भनेर यस्तो गरिएको हो, पानी वर्षाको सिजनमा नभिजोस् भनेर। अर्को कुरो छ बायोसेफ्टी ट्याङ्क अथवा गोबर ग्यास अथवा चाहिँ तपाईँको चाहिँ त्यो गोबर जुन हुन्छ त्यो गोबरबाट मिथेन ग्यासहरू चाहिँ वातावरणमा नजाओस् भन्नको लागि त्यो चाहिँ तपाईँले बनाउँदाखेरि सकेसम्म चाहिँ गोठभन्दा 10 मिटर टाढा चाहिँ लिएर जानुपर्ने हुन्छ। यो पोइन्टहरू चाहिँ व्यवसायिक गाई पालन गर्दाखेरि तपाईँले गर्नुपर्छ। अर्को कुरा चाहिँ अब खोरलाई तारबार बन्देज गर्नुपर्छ, तपाईँलाई थाहा छँदैछ यो कुराहरू, यो पनि जैविक सुरक्षाको पाठमा पर्छ। र गर्दाखेरि चाहिँ सकेसम्म चाहिँ पशुवस्तुहरू जुन खुल्ला क्षेत्रफल हुन्छ, खुल्ला क्षेत्रफललाई ध्यान दिनु होला। बन्द क्षेत्रफल त ठिकै छ, खुल्ला क्षेत्रफलको हकमा पनि तारबार गर्नुपर्ने हुन्छ ताकि चाहिँ जङ्गली जनावरहरू आएर पशुलाई असर नगरोस् भन्नको लागि त्यो पनि बायोसेक्युरिटीको पार्टमा पर्छ है। र बायोसेक्युरिटी व्यवस्थापनका प्रावधानहरूमा यति कुराहरू तपाईँले लेखिसके पछाडि अब तपाईँले यसमा बायोसेक्युरिटीको फाइदा पनि यसमा लेख्नुपर्ने हुन्छ। यसले विभिन्न रोगहरू लाग्नुबाट, अनि सरी एउटा कुरा भन्न बिर्स्यो, भ्याक्सिनेसन, गुड है, भ्याक्सिनेसन पनि बायोसेक्युरिटीको एउटा पार्ट हो, जसमा विभिन्न जनावरहरूलाई गाईको लागि चाहिँ अब हामीले एफएमडीको भ्याक्सिन, एचएसको भ्याक्सिन, बिक्यूको भ्याक्सिन अनि पिपिआर भन्न पुग्छु के अरे एलएसडीको भ्याक्सिन है, एलएसडीको भ्याक्सिन यति चाहिँ तपाईँले कम्पलसरी रूपमा चाहिँ लगाउनै पर्ने हुन्छ। र यो भ्याक्सिनको तरिकाहरू पनि डोजहरू पनि लेखिदिनु होला सकेसम्म, किनभने लङ क्वेसनमा आएको छ, केही न केही त लेख्नु पऱ्यो होइन, त्यो अनुसार लेख्नुपर्छ भ्याक्सिनेसनसम्मको कुरा। र लास्टमा निष्कर्षमा चाहिँ के लेख्नुपर्छ, जैविक सुरक्षा नै के हो त सबैभन्दा बढी चाहिँ राम्रो र स्वच्छ पशु उत्पादनको आधार हो है। जैविक सुरक्षा बिना जीवन सम्भव छैन, पशुपालन सम्भव छैन। त्यही भएर चाहिँ यसको महत्त्व बुझेर हामीले गाई भैँसीहरू पालन गर्न सकेमा राज्यको उत्पादन उत्पादकत्व बढाउन सकिन्छ र आत्मनिर्भर तुल्याउन सकिन्छ दुधमा भनेर भन्न सक्नुहुन्छ। अब 16 नम्बरको क्वेसन छ, माछाका भुरा ढुवानी गर्दा ध्यान दिनुपर्ने कुराहरू बुँदागत रूपमा लेख्नुहोस् भनेको छ। माछाका भुरा ढुवानी गर्दा के कस्ता कुरामा ध्यान दिनुपर्छ भन्दाखेरि चाहिँ अब पहिला त तपाईँले भुरा ढुवानी गर्दाखेरि छनौट गर्नु पर्यो। पहिला भुरा छनौट कस्तो गर्ने हो त्यसमा ध्यान दिनुपर्छ। चकिलो, उज्यालो, फुर्तिलो, पानीको विपरीत दिशातर्फ बग्न सक्ने किसिमको, कुनै पनि रोग व्याधि नलाग्ने, एफसिआर कम भएको होइन, र चाहिँ तपाईँको चाहिँ के भन्छ अरे कुनै पनि किसिमको प्रजनन सम्बन्धी विकृति नभएको भुराहरू छनौट गर्नुपर्ने हुन्छ भन्छ। अब भुरामै वास्तवमा त प्रजनन थाहा हुँदैन, तर जे होस् चकिलो, उज्यालो, फुर्तिलो भुरा छनौट गर्नुपर्छ भन्ने कुराहरू तपाईँले लेख्नु होला। त्यसपछि भुरा छनौट पछाडि आएर तपाईँले चाहिँ अब पशु कन्डिसनिङका कुरा लेख्नुपर्छ। भुरालाई ढुवानी गर्दाखेरि चाहिँ अब कुन भुरा हो त होइन, ह्याचलिङ र फिङ्गरलिङलाई चाहिँ, ह्याचलिङ र फ्राइलिङलाई चाहिँ कन्डिसनिङ गर्नु हुँदैन। फिङ्गरलिङ भुराहरूबाट चाहिँ ढुवानी गर्दाखेरि चाहिँ कन्डिसनिङ गराउनु पर्ने हुन्छ। भुराको हकमा 12देखि 24 घन्टासम्म गर्न सकिन्छ है। भुरा भनेको छ, ठुलो भनेको छैन, 12देखि 24 घन्टा लाग्दिनु होला, के अरे 6देखि 12 घन्टा, 6देखि 12 घन्टा लेख्नु है, 24 नलेख्नु। त्यसपछि कन्डिसनिङ पछाडि अब तपाईँले केही भुराहरू चाहिँ तपाईँको चाहिँ ढुवानी गर्दाखेरि चाहिँ नुन पानी अथवा केही ब्याक्टेरिया कन्ट्रोल गर्ने नाइट्रोफ्युराजोन समूहका औषधिहरू, एन्टिब्याक्टेरियल औषधिहरू पानीमा राखेर भुरा ढुवानी गर्नुपर्ने हुन्छ। अर्को कुरो भनेको चाहिँ भुराहरूमा चाहिँ परजीवी नियन्त्रणको लागि नुन पानीको 0.3% नुन पानीको झोलहरूमा चाहिँ भुरालाई राख्नुपर्ने हुन्छ। त्यसै गरी भुराहरू ढुवानी हुने पानी चाहिँ हल्का चिसो हुनु भएको छ भने त्यतिखेर चाहिँ हामीले भनौँ न उनीहरूलाई चाहिँ अक्सिजनको कमी हुन पाउँदैन, त्यही भएर चाहिँ त्यसमा चाहिँ ढुवानी गर्दा राम्रो हुन्छ। अर्को कुरो भनेको भुरा ढुवानी गर्दाखेरि कुनै पनि किसिमको चाहिँ फोहोर पानीहरू र धाराको पानी अथवा चाहिँ क्लोरिन मिसेको पानी हुन हुँदैन। भुरालाई हामीले साधारणतया ध्यान दुई तरिकाले ढुवानी गर्ने गर्छौँ। एउटा चाहिँ प्याकेटमा ढुवानी गर्ने गर्छौँ, अर्को खुल्ला भाँडामा ढुवानी गर्ने गर्छौँ। वास्तवमा प्याकेटमा ढुवानी गर्दाखेरि चाहिँ प्लास्टिकको प्याकेटको लेयरका कुराहरू अनि कति रेसियो राखिन्छ, कति टाइममा, कति घन्टामा तपाईँलाई कति टेम्परेचरमा तपाईँ भुरा ढुवानी गर्ने त्यो अनुसारको व्यवस्था लेख्नुपर्छ है। अस्ति पढाएको छु तपाईँहरूलाई। अनि खुल्ला ट्याङ्कीमा ढुवानी गर्दाखेरिको हकमा चाहिँ अक्सिजन सिलिन्डर फिट गरेर चाहिँ कति मात्रामा चाहिँ तपाईँले चाहिँ भुरा ढुवानी गर्न सकिन्छ। 1 ग्रामकोदेखि 10 ग्रामसम्मको भुरा चाहिँ 16देखि 18 लिटर अट्ने ब्यागमा अथवा प्लास्टिकको ट्याङ्कमा कतिवटा राख्न सकिन्छ त भन्ने कुराहरूको तालिका किताबहरूमा बनाइएको छ। त्यो कुराहरू तालिका यहाँ लेख्नुपर्ने हुन्छ। र भुरा ढुवानी गर्दा अर्को कुरो के पनि ध्यान दिनुपर्छ त भन्दाखेरि चाहिँ यो तपाईँको चाहिँ भुरा ढुवानी चाहिँ दिनमा 8 घन्टामा नबढाइकन चाहिँ एकचोटि लोड गरेको भुरालाई 36 घन्टासम्म ढुवानी गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ लेख्न नबिर्सिनु होला। यो चाहिँ पशु माछाको भुरा ढुवानी मापदण्ड 2061 मा नलेखी पनि 2064को पशु ढुवानीमा लेखेको छ र भुरा ढुवानी मापदण्ड 2061 आएको हो, जसमा चाहिँ नेपाल सरकारले चाहिँ 8 प्रजातिका भुराहरूलाई चाहिँ ढुवानीको लागि सिफारिस गरिएको छ भने सूचीकृत जातहरू के अरे सूचीकृत गरिएको छ भने 10 प्रजातिका भुराहरू ढुवानीको लागि सिफारिस गरिएको छ, जसमा भुरा सूचीकृत जात, सिफारिस जातहरू लेख्न सक्नुहुनेछ तपाईँहरूले ढुवानीको क्रममा है। र भुरा ढुवानी गर्दाखेरि अर्को कुरा एउटा के पनि लेख्नुपर्छ त भन्दाखेरि माछाहरूको जुन भुराहरू छ त्यो चाहिँ ढुवानी गर्नुभन्दा अगाडि है हामीले चाहिँ यो सफा पानीमा चाहिँ उसलाई मलमूत्रबाट मुक्त गराउनुपर्छ, ताकि चाहिँ पानी ढुवानीको क्रममा फोहोर नहोस् र अक्सिजनको कमी नहोस् है। ल, यति पोइन्टहरू चाहिँ लेख्नुपर्ने हुन्छ तपाईँहरूले ढुवानीको हकमा। लेख्दाखेरि टाइम बढी जान्छ, मैले त यो के के पोइन्टहरू तपाईँले छोड्न हुँदैन, बिर्सिन हुँदैन भनेर मैले भनिदिएको हो। यति कुराहरू चाहिँ तपाईँले यो कर्णाली प्रदेशको जुन फिडब्याक सेसन छ यसमा चाहिँ तपाईँहरूलाई मैले यति भने। यसमा तपाईँहरूको केही प्रश्नहरू आएका छन् भने अब मैले फ्लोर ओपन गरेको छु। केही कुरा छुटेको भए तपाईँहरूले ओलाइदिनु होला र यति लेख्नु भएको छ भने तपाईँहरूको सम्भव छ नाम निस्किनलाई है। ल, यति कुरा गरेँ। प्रेमले लेख्नुभएको छ 4-5वटा त पाँचौँ तहको दोहोरिएको छ सर भनेर भन्नुभएको छ। ठिक छ, क्वेसन रिपिटेड नै हुने हो है, क्वेसन रिपिटेड नै हुने हो। कति नै क्वेसन छ र तपाईँहरूको होइन, खासै क्वेसन धेरै छैन, टपिक धेरै छैन है। अब सुरु एकैचोटि सबै पढ्ने विद्यार्थीलाई चाहिँ धेरै लाग्न सक्छ, तर जसले कन्टिन्यू मेहनत गर्छ उसलाई टपिक धेरै लाग्दैन है। एकदम सिम्पल छ, सजिलो छ, थोरै छ है। र यसले चाहिँ तपाईँको चाहिँ अलिकति चाहिँ एउटा आधार है, क्वेसन लेख्दाखेरि चाहिँ आधार हुन्छ। मेन चाहिँ परिभाषा, डिस्क्रिप्सन र कन्क्लुजन लेख्न नबिर्सनु होला, तिनवटा कुराहरू है। कन्क्लुजन कसरी लेख्ने भन्नुभएको छ कृतिजीले। कन्क्लुजन भनेको मैले भनेकै थिएँ तपाईँहरूलाई जहाँ दिनुभन्दा अगाडि कि रोगहरूको व्यवस्था आएको छ भने जैविक सुरक्षा कन्क्लुजन भयो। त्यसै गरी रोग भनेको भेटनरीको रोग भन्न खोजेको हो। त्यसपछि लाइभ स्टकतिरको क्वेसन आयो भने चाहिँ उचित खुराकी व्यवस्थापन गरेर चाहिँ पशु उत्पादन बढाउन सकिन्छ, यो कन्क्लुजन।
माछाको हकमा चाहिँ तपाईँले चाहिँ कस्तो प्याटर्नको क्वेसन सोध्छ, रोगबाट सोध्छ भने बायोसेक्युरिटी लेख्नु होला, ढुवानी कुराहरू सोध्छ भने एनको कुराहरू जोडिदिनु होला, र चाहिँ यतापट्टि आएर चाहिँ तपाईँको माछाको उत्पादन र चाहिँ तपाईँको चाहिँ खोराकी व्यवस्थापनतिर सोधेको छ भने तपाईँले चाहिँ विशेष गरी आएर पौष्टिक तत्त्वहरूमा प्रोटिनका कुरा जोडिदिनु होला है। प्रोटिनका कुराहरू, प्रोटिन बढाउन सके माछाको उत्पादन बढाउन सकिन्छ, यही कन्क्लुजन सकियो होइन। यसरी चाहिँ कन्क्लुजन के लेख्ने भन्ने कुरा, जहाँसम्म सेवातर्फको क्वेसनको कन्क्लुजन खासै हुँदैन है, सेवातर्फ क्वेसनको खासै कन्क्लुजन हुँदैन। अब लेख्न सक्नुहुन्छ भने फलानु फलानु ऐनमा यो कुरा उल्लेख भएको हुनाले सो ऐन चाहिँ नियमअनुसार लागू हुन जरुरी देखिन्छ भनेर त्यो ऐनकै बारेमा त्यसरी चाहिँ लागू हुन जरुरी देखिन्छ भनेर लेखेर आइदिनु पनि कन्क्लुजन हुन्छ। यसरी चाहिँ तपाईँहरूले चाहिँ कन्क्लुजन लेख्न चाहिँ सक्नुहुन्छ कुनै पनि चिजको। दुई लाइन लेख्ने हो कन्क्लुजन। रोगको क्वेसन सोध्यो, बायोसिक्युरिटी अबको उपायहरू अपनाउन सकेमा यस्ता रोगहरू चाहिँ समयमै नियन्त्रण गर्न सकिन्छ, सकियो, अथवा यस्ता रोगहरू लाग्नबाट बचाउन सकिन्छ, सकियो है। प्रिभेन्ट के अरे treatment is better than cure भन्छ नि त होइन, यस्ता पोइन्टहरू लेख्नुपर्ने हुन्छ। सर मेलोक्सिक्यामको डोज रेट कति हो? 0.5 mg per kg body weight. ए मैले 0.4 भनेको थिएँ, 4 भने क्या हो झुकेर 4 mg भनेको छु? होइन होइन, 0.4 to 0.5 हो है, 0.4 to 0.5 हो। मैले झुकेर 4 भनेको छु भने त्यसलाई अन्यथा त्यसलाई सच्याउनुहोस् है। ल 0.4 पनि युज गर्न सकिन्छ। गाई भैँसीमा हामी 0.4 युज गरिदिन्छौँ, किन भन्दाखेरि लामो डोज के अरे धेरै डोज चाहिन्छ नि त गाई भैँसीलाई, त्यही भएर चाहिँ कम डोजलाई बढी प्रायोरिटी गर्नुपर्छ, किन भन्दा एउटै जनावरलाई 20 ml 25 ml हालिन्छ, त्यही भएर घटाइदिएको हो त्यो है। 0.45 मिल्छ। मुना कुमार है लेख्नु भएको छ, सर पशुले प्लासेन्टा खायो भने पशुमा के असर देखिन्छ? न के हो यो? नसक्छ, मिल्क प्रोडक्सन डिक्रिज हुन्छ। हो, मिल्क प्रोडक्सन डिक्रिज हुन्छ, किन भन्दा क्याल्सियम होमोस्टाटिसलाई यसले चाहिँ नेगेटिभ फिडब्याक मेन्टेन गरिदिन्छ, त्यस कारणले गर्दाखेरि दुध उत्पादन घट्छ है, तर सर्टेन समय पछाडि आफै बढाइदिन्छ, तर खुवाउनु हुँदैन, ठिक छ। निष्कर्ष लेख्नै पर्छ, सकेसम्म लेख्नुहोस् निष्कर्ष, किन भन्दाखेरि यो अब अरू विद्यार्थीभन्दा त इम्पोर्टेन्ट र पृथक लेख्नुपर्छ नि त। लेख्न त जसले नि हुर्ती लेखिदिन्छ त, तपाईँ हामी मात्र एउटा लेख्ने, सबैले लेखिदिन्छ त होइन। तर चाहिने कुरो फर्मेट मिलाएर लेखेको र यो भनेका वर्डहरू लेखेको छ कि छैन त्यो कुराहरू इम्पोर्टेन्ट छ कि होइन। लेख्न त जसले पनि लेखिदिन्छ नि होइन, एक पाना लेख्न भन्यो भने कुन चाहिँ भेटनरीको विद्यार्थी लेख्न सक्दैन, सबैले लेखिदिन सक्छ, तर ताई नतुईका कुरा लेख्नु र चिज कुरा लेख्नु फरक चिज हो है, र लय मिलाएर लेख्नु पनि राम्रो चिज हो है। त्यही भएर अनुजी यो लेख्नै पर्छ भने कम्पलसरी छैन, फेरि मन चित्त नदुखाउनु होला कि मैले लेखिनँ ला मेरो त निस्केन भनेर, त्यस्तो कम्पलसरी छैन होइन। यो फर्मेट होइन, हामीले बनाएको फर्मेट हो, यो लोकसेवाले बनाएको होइन है। लेखेको हकमा राम्रो हुन्छ त्यति भनेको मैले, ठिक छ। कहिलेकाहीँ बिर्सिन्छ त कन्क्लुजन, it's okay. Conclusion नलेखेको विद्यार्थीको नामै ननिस्किया हो, निस्किन्छ त होइन, तर राम्रो कुरा लेखेको छ कि छैन भन्ने कुराहरू हो। यसले फर्मेट दिन्छ, सेप दिन्छ होइन, चिटिक्क बनाउँछ एन्सरलाई, त्यति भन्न खोजेको है। रिजल्ट कहिलेसम्म आउँछ? अब त्यो त प्रदेशलाई सोध्नु पर्यो, को यो 0 0 0 तिनवटा 0 ल्याएछ। ल ल रिजल्टको कुराहरू अब मलाई नसोध्नुहोस् है। अब यसमा केही अरू थप कुराहरू तपाईँलाई पुष्टि चाहिन्छ भने मलाई सोध्नुहोस्, क्वेसन एन्सरमा जाउँ होइन। यदि छैन भने म यति नै गर्छु तपाईँहरूलाई आज। अब टाइम पनि सकिन लाग्यो, 9 बज्न लागिसक्यो। र भोलि है, भोलिबाट तपाईँहरूको चाहिँ सेवा स्टार्ट गरौँला र त्यसमा चाहिँ तपाईँहरूको चाहिँ हामी ऐन कानुनबाट सुरुवातबाट पढ्छौँ र त्यो कुराहरू चाहिँ तपाईँहरूलाई मैले सरसर्ती है, सरसर्ती मैले चाहिँ तपाईँहरूलाई चाहिँ पशु स्वास्थ्य पशु ऐनबाट स्टार्ट गर्छु। तपाईँहरूले यसो किताब सिताब पढ्ने, ट्याकटुक गर्ने, हेर्ने गरिराख्नु होला, ताकि भोलि भन्दाखेरि तपाईँहरूले बुझ्न सजिलो हुन्छ है। अब ऐन कानुन खासै विद्यार्थीहरूले दफा लेख्नुपर्छ, नियमावली लेख्नुपर्छ भनेर गाह्रो मान्छ, तर अब यसलाई बिस्तारै घोक्दै जाने हो भने फलानु दफामा फलानु कुरो छ, यसमा यो छ, यसमा यो छ भन्ने कुराहरू सजिलै विद्यार्थी लेख्न सक्छ। त्यो अनुसार लेख्नुभयो भने तपाईँहरूलाई त्यो सुनमा सुगन्ध भन्छ नि, सुनमा पनि सुगन्ध आयो भने के हुन्छ त्यो होइन, त्यो त बेस्ट भइगयो कि। त्यही भएर त्यो कुराहरू चाहिँ तपाईँहरूले चाहिँ लेख्नु होला। र यसमा धेरैजसो कुराहरू चाहिँ हामीले के भन्छ अरे यो चर्चाका विषयहरू चाहिँ अब यही नै हो। यो धेरैभन्दा धेरै चाहिँ टाइम म्यानेज गर्न सक्नुपर्छ तपाईँहरूले लेखन शैलीमा। टाइम म्यानेज गर्ने, अक्षर राम्रो बनाउने र कागे अक्षर भए पनि बुझ्ने अक्षर हुनु पर्यो। कागे भनेको कस्तो भन्छ, गोलो अक्षर चिटिक्क परेको फोटोकपी जस्तो नभए पनि बुझ्ने अक्षर चाहिँ हुनुपर्छ, लत्तपत्त गर्न चाहिँ हुँदैन हैन। यसरी चाहिँ जाउँ। यति कुरा मैले भने। दिनेशजीले हात उठाउनु भएको छ, ल भन्नुहोस् त दिनेशजी।
नमस्ते सर।
नमस्ते।
यो दाना उद्योगको स्थापना गर्ने व्यक्तिको जुन छ नि सर यो क्वेसन, त्यसमा त सर बन्जाडे सरले त खाद्य प्रविधि तथा गुण नियन्त्रण भनेर लगाउनु भएको थियो सर।
अब कुन सरले यसो भयो के भाइ, कुन सरले के गर्यो भन्दा पनि ऐन कानुनले के बोलेको छ त्यता जाने हो भाइ है। जस्तै म तपाईँलाई ऐन कानुन पल्टाएर देखाइदिन्छु। पशु स्वास्थ्य पशु सेवा ऐन तपाईँहरूसँग पनि होला होइन। पशु स्वास्थ्य पशु सेवा ऐनमा तपाईँहरू हेर्नुपर्छ होइन। त्यसपछि त्यहाँ चाहिँ तपाईँको चाहिँ मैले कति नम्बर हेर्नु भन्छु भन्दा आदेश दिन सक्ने, निलाम गर्ने भन्नु है, क्वारेन्टाइन अधिकृतको कुराहरू, उद्योग स्थापना है, उद्योग स्थापनामा जाउँ। यो होइन, नियमावलीमा हो। उद्योग स्थापनामा नियमावलीमा क्वारेन्टाइन छ, परीक्षण यो नै माथि हो त, दफा परिच्छेद 2 परिच्छेद 3। यो परिच्छेद 4 मा हो। परिच्छेद 4 मा उद्योग स्थापना तथा निकासी पैठारी सम्बन्धी व्यवस्था है। मैले तपाईँलाई यसको स्क्रिन सेयर गर्दैछु। तपाईँहरूलाई पठाएकै थिएँ मैले यो। ल हेर्नुहोस्, पशु स्वास्थ्य तथा पशु सेवा ऐनको परिच्छेद 4 मा उद्योग स्थापना तथा निकासी पैठारी सम्बन्धी व्यवस्था भनिएको छ हो। यसमा चाहिँ तपाईँ हेर्नुहुन्छ भने उद्योग स्थापना गर्न सिफारिस पत्र, क्वेसन यही आएन, उद्योग स्थापना गर्न सिफारिस पत्र लिनुपर्छ भनेर लेखेको छ है। क्वेसन चाहिँ तपाईँहरूको चाहिँ एकचोटि सिफारिस पत्र भनेको छ भने चाहिँ जैविक पदार्थ, चल्ला, माछाका भुरा उत्पादन गर्ने ह्याचरी र पशुको दाना। ल हेर्नुहोस् है, पशुको दाना, मासु प्रशोधन सम्बन्धी उद्योग स्थापना गर्न चाहने व्यक्तिले तोकिएको निकायबाट सिफारिस पत्र लिनुपर्छ। अब निकाय कुन हो भन्दाखेरि निकायमा हेर्नुहोस् है, निकायमा चाहिँ के छ त भन्दाखेरि निकासी पैठारीको लागि जैविक पदार्थ, चल्ला र माछाका भुरा तथा दाना निकासी तथा पैठारी गर्न चाहने व्यक्तिले तोकिएको दस्तुर तिरी तोकिएको निकायबाट सिफारिस पत्र लिनुपर्ने भनेको छ। जसमा मैले तपाईँलाई दुईवटा कुरा लेखाइदिएको थिएँ। एउटा चाहिँ तपाईँ डिएफटिक्युसी होइन, दानाको हकमा एउटा डिएफटिक्युसी पनि छ, अर्को डिएलएस छ। तर चल्ला, जैविक पदार्थ र माछाको लागि चाहिँ डिएलएस मात्रै छ। दानाको हकमा दुईवटा छ, एउटा डिएफटिक्युसी छ, अर्को डिएलएस छ। यही नोट तपाईँहरूलाई ग्रुपमा हालिदिएको, तपाईँ हेर्न नि सक्नुहुन्छ पहिले है। र यसमा चाहिँ दुइटै अप्सन दियो तर बोथ अप्सन दिएन, ठिक छ। बोथ अप्सन दिएको भए बोथ हुन्थ्यो, बोथ नदिएको हकमा चाहिँ हामीले चाहिँ जहिले पनि चाहिँ कुनै पनि दानाका कुराहरू हुन्छ भने हामीले चाहिँ पशु सेवा विभागलाई अहिले टिक लाउनुपर्छ। किन भन्दाखेरि पशु सेवा विभागले नै अनुमति दिने हो। तोकिएको निकाय भनेर यहाँ लेखिदिएको हकमा चाहिँ विशेष गरी हामीले चाहिँ पशु सेवा विभागलाई फर्स्ट प्रायोरिटी गर्नुपर्छ डिएफटिक्युसीको तुलना। किन भन्दा हामी चाहिँ पशु स्वास्थ्य प्राविधिक, पशु सेवा प्राविधिक भनेको पशु स्वास्थ्य विभागसँग लोयल हुनुपर्छ होइन। र जहिले पनि क्वेसन काट्ने मान्छे पनि पशु सेवा विभागकै मान्छे हो यो है। त्यही भएर चाहिँ उसले पशु सेवा विभागलाई नै राइट एन्सर मानेर दौडेको हुन्छ, किन भन्दा ऊ पशु सेवा विभागप्रति लोयल हुन्छ होइन। त्यही भएर चाहिँ यसमा चाहिँ दानाको निकासी पछाडि तोकिएको निकायबाट भने पनि मैले दुइटै एन्सर तपाईँलाई यहाँ राखिदिएको छु। डिएफटिक्युसी भनेको department of food technology quality control र डिएलएस दुइटै लेखे पनि दुइटै अप्सन दिएको छ भने बोथमा जाने, बोथ नदिएको हकमा डिएलएसमै टिक लाउने भनेर पढाउँदाखेरि भनेको वर्ड हो मैले है। सिफारिसको हकमा अनुमति भनेको मात्रै चाहिँ तपाईँको के गर्नुपर्छ त भन्दाखेरि चाहिँ अनुमतिको हकमा चाहिँ उद्योग विभागबाट लिनुपर्ने हुन्छ अनुमति चाहिँ है। अनुमति चाहिँ उद्योग विभागबाट। तर बिक्री वितरणको अनुमति भनेको के हो त? स्थानीय तहबाट हो। उद्योग स्थापनाको अनुमति पत्र कहाँबाट लिने त भन्दाखेरि उद्योग विभागबाट। तर बिक्री वितरणको अनुमति पत्र चाहिँ कहाँबाट लिने हो त? स्थानीय तहबाट। मान्छे तोकिएको तोकिएको भनेको छ नि, यो तोकिएको भनेको चाहिँ यो एनमा चाहिँ कुन निकाय चाहिँ मेन चाहिँ यसको हो त भन्ने कुराहरू क्लियर नभएर तोकिएको भनेर भनेको। तर अब यो चाहिँ मैले तपाईँलाई किन यहाँ दुईवटा राख्दैछु भने यो क्लियर कुरा भइसकेको छ। पशु सेवा विभागमा गएर चाहिँ हेर्नुभयो भने तपाईँको बकाइदा चाहिँ तपाईँको चाहिँ जैविक पदार्थ, चल्ला, माछाका बोरा, दाना सबैको चाहिँ उसले अनुमति के अरे सिफारिस गर्ने व्यवस्था छ, ठिक छ। त्यही भएर यस्तो क्वेसनहरूमा चाहिँ तपाईँको चाहिँ पशु सेवा विभागलाई नै मान्नुपर्छ, डिएफटिक्युसी होइन, ठिक छ। यदि बोथ अप्सन दिएको भए बोथमा जानु पर्थ्यो है। ल बुझ्नुभयो?
बुझेँ सर, मैले यसमा के के बिगारेको छ नि, दुईवटा थाहा थियो अनि उद्योग पनि भयो अनि मैले त माथिको सबै होला र मैले मिस्टेक गरेको छु।
मैले दुईटा त लेखाएकै थिएँ त, त्यहाँ झन् नोट बनाएर पठाइदिएको झन् त्यत्रो। यो हेर्नुहोस् त, तपाईँलाई पहिले लगाएको नोट होला सेवाको होइन, अब भोलि फेरि पढाइ हुन्छ। पहिले लगाएको नोटमा छ त यो, मैले डिएफटिक्युसी लेखिदिएको छु, डिएलएस लेखिदिएको छु, दुइटै आयो भने डिएलएसमा लाउनुहोस् है भनिदिएको छु। कतिपय कुरा ऐन कानुनमा लेखेको हुँदैन होइन, तर यो कुराहरू चाहिँ हामी विभागमा मिटिङ बस्दाखेरि, मन्त्रालयमा चाहिँ समीक्षा गोष्ठीमा जाँदाखेरि हामीलाई थाहा हुन्छ यस्ता कुराहरू। त्यही भएर मैले त्यहाँ जानेर तपाईँलाई लेखिदिएको, यस्ता क्वेसनले झुक्याउन सक्छ भनेर लेखेरै पठाएको नोट हो। क्वेसनै आइदियो आखिर त्यही। अब यसमा पनि हामी झुकिएर बिगार्न माथिका सबैमा लगाइदियौँ। त्यही भएर अहिलेलाई चाहिँ तपाईँले चाहिँ अब केही छैन है, यसलाई चाहिँ अहिले यति नै बुझ्नु होला। पशु सेवा विभागबाट चाहिँ नै यो सिफारिस पत्र लिने, अरू ठाउँबाट होइन है। किताबहरूमा पनि तपाईँले त्यही नै हामीले हालिदिएका छौँ, हेर्नु होला है। ल ओके, ल रेकर्डेड क्लास कसरी हाम्रो हेर्न पाइन्छ? ओके, त्यो इन्स्टिच्युटमा सोध्नुहोस् है दिपेनजी, मलाई थाहा छैन। आइडी र पासवर्ड लिनु होला अनि हेर्नु होला है। ल यति भन्दै गुड नाइट सबै साथीहरूलाई। भोलि 7:30 भेट हुन्छौँ हामी, सेवाबाट सुरु गरौँला।